भक्तपुरको नयाँ ठिमीमा रहेको रसिलो एग्रिकल्चर भित्रको यो दृश्य यहाँहरूलाई कस्तो लाग्यो? लहरै बसेर काम गरिराखेको यो दृश्य आफैमा रहर लाग्दो छ नि, हैन? हो, लहरै बसेर सामूहिक रूपमा यसरी नै काम गर्नेहरू यहाँ 60 जना छन्। 60 जनालाई यसरी नै प्रत्यक्ष रोजगारी दिएको यो संस्थाले अप्रत्यक्ष रूपमा पनि देशैभरि कति हो कतिलाई अर्थोपार्जनसँग जोडेको छ। रसिलो नेपालले नेपालका 22 जिल्लामा सङ्कलन केन्द्र खोलेरै हिमालदेखि तराईसम्मको खाद्यान्न खरिद गर्दै आएको छ। 60 प्रकारका खाद्यान्न खरिद बिक्री गर्ने यो संस्था कोरियाबाट फर्किएका 10 जना तन्नेरीले सञ्चालन गर्दै आएका छन्। नेपालमा बसेर केही हुँदैन भन्ने सोच राख्नेहरूका लागि नेपालमै बसेर धेरै थोक हुन सक्छ भन्ने उदाहरण पेश गर्न सफल देखिन्छ रसिलो नेपाल। 10 जना मिलेर 1 करोडमा खोलिएको यो उद्योग 5 वर्षको छोटो अवधिमै 10 करोड माथिको पुँजी निर्माण गर्न सफल भएको छ। यसको मुख्य बजार स्वदेशमा 40वटा डिपार्टमेन्टल स्टोर हुन् भने यहाँका कतिपय सामानहरू विदेशमा पनि त्यत्तिकै जाने गर्छन्। यहाँको करिब 25% सामान कोरिया, जापान, अमेरिका लगायतका विकसित देशहरूमा समेत जाने गर्छ। आज हामीले स्वदेशमै सम्भावना खोज्नेहरूका लागि यही रसिलो एग्रिकल्चर प्रणालीको यहाँसम्मका सबै उतार चढाव समेटिएको सामग्री तयार पारेका छौँ।
नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ कविता देवकोटा। म चाहिँ हजुर सर, म चाहिँ यो रसिलो एग्रिकल्चर कम्पनीको एचआर म्यानेजरको रूपमा काम गरिराखेको छु।
कविता देवकोटा। हजुर। ए हजुर,
मैले काम गरेको चाहिँ 3-4 वर्ष भइसक्यो यहाँनिर।
3-4 वर्ष भयो हजुर।
हजुर
ए हजुर, यो एचआर म्यानेजर हुनुहुँदो रहेछ हजुर त है। झन्डै झन्डै 60 जना प्रत्यक्ष कामदार नै 60 जना रहेछन् है स्टाफहरू यहाँ।
हजुर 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 सर।
कसरी नियमन गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यसमा चाहिँ यहाँ सबै गरेर 60 जना कामदारहरू हुनुहुन्छ।
हजुर
त्यसमा चाहिँ आफ्नो आफ्नो डिपार्ट छ। त्यसमा पनि जस्तै केलाउने डिपार्ट एउटा भयो, केलाउने डिपार्टभित्र पनि च्याख्ला केलाउने भयो, अब पिठोहरू चाल्ने भयो, अब त्यो दालहरू केलाउने, त्यसमा पनि आफ्नो आफ्नो डिपार्ट छ, त्यसलाई म्यानेज गरेको छ त्यसमा चाहिँ।
हजुर
अनि त प्याकेजिङ पनि एउटा डिपार्ट छ, प्याकेजिङको पनि एउटा डिपार्ट प्रमुख राखेर काम गरेको छ।
हजुर
मिल डिपार्ट छ, मिलमा अब सामानहरू स्टोर गर्ने भयो, पिस्ने भयो, दालहरू बनाउने, सातहरू पिस्ने, पिठोहरू सबै त्यसको पनि एउटा आफ्नो प्रमुख राखिदिएको छ त्यसमा पनि।
हजुर।
त्यसै गरी काम गरिरहेका छौँ।
ए अन्य कर्म स्टाफहरूलाई चाहिँ कसरी के गर्नुपर्छ नि तपाईँको एचआर अन्तर्गत चाहिँ के के पर्छ म्याम?
अब उहाँहरूलाई कसरी परिचालन गर्ने त, अब आज अर्डरहरू के के आइराखेको छ होइन, अब त्यसलाई कसरी काम लाउने, अब कुन केलाउन लाउने, अब कसले के काम गरिरहेको छ त्यो हेर्ने, त्यस्तै त्यस्तै छ।
हजुर, उत्पादनको लिस्टहरू आउने भयो, आज यो यो उत्पादन गर्नुपर्छ, बजारमा यति पठाउनुपर्छ भन्ने तपाईँ कहाँ आउने भयो, अनि तपाईँले त्यही अनुसार खटाउने निरीक्षण गर्ने काम हो।
हजुर हजुर सर, हजुर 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 सर, एकदम रमाइलो।
कस्तो लागिरहेछ नि काम चाहिँ?
काम त राम्रो छ, सबै ठिकै छ। हजुर, सन्तुष्ट छौँ सर।
सन्तुष्ट हुनुहुन्छ है? हजुर, हस् हस् हस्।
हस् हस्, धन्यवाद।
रसिलो एग्रिकल्चर नेपाल प्रणालीका सिइओ महेश ढकालज्यूसँग छौँ हामी। उहाँसँग यो रसिलो नेपालको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। नमस्ते।
नमस्कार, म महेश ढकाल।
हजुर,
म रसिलो एग्रिकल्चर नेपाल प्रालीको चाहिँ कार्यकारी प्रमुखको भूमिकामा छु, जो चाहिँ कोरियाबाट फर्किएका ती रिटर्नी साथीहरू मिलेर हामीले खोलेको 10 जना छौँ हामी।
ए 10 जना। हजुर हजुर।
हजुर, अनि 10 जनाले खोलिएको यो कम्पनी हो। यसमा चाहिँ विशेषतः हामी गाउँघरमा उत्पादित खाद्य सामग्रीहरू सङ्कलन गर्ने, प्रशोधन गर्ने अनि त्यसलाई चाहिँ ब्रान्डिङ गर्ने र बजारीकरण गर्नेछौँ। यस कम्पनीमा करिब 60 जना जति कर्मचारीहरू छौँ भने हजुर, यसका पनि विभिन्न डिपार्टहरू छन्, जुनमा चाहिँ एउटा डिपार्ट चाहिँ हाम्रो प्याकेजिङ डिपार्ट छ, एउटा मिल डिपार्ट छ, एउटा केलाउने डिपार्ट छ र अर्को चाहिँ यसलाई स्टोर हेर्ने डिपार्ट छ।
ए 60 जना कर्मचारी? हजुर।
यसरी हामीले विभिन्न डिपार्टहरू सिर्जना गरेका छौँ भने हामी सञ्चालक सदस्यहरूले पनि आफ्नो जिम्मेवारी लिएर कामहरू गरिरहेका छौँ।
ए
विशेषतः हामीले गाउँमा विभिन्न गाउँका विभिन्न ठाउँहरूमा 200 प्लस कलेक्सन सेन्टरहरू हामीले स्थापना गरेर चाहिँ हाम्रो खाद्य सामग्रीहरू हामी यहाँसम्म ल्याउँछौँ र विभिन्न पालिकाहरूसित हामीले समन्वय गरेका छौँ। त्यहाँ उत्पादित खाद्य सामग्री हामीले खरिद गर्ने र हामीले दिएको न्यूनतम मूल्यमा उहाँहरूलाई चाहिँ उत्पादन गर्नुहुन्छ। त्योभन्दा बढी मूल्य आयो भने बाहिर बेच्न पनि सक्नुहुन्छ।
ए हजुर।
र जति हामीले खाद्य सामग्रीहरू चाहिँ जुन मूल्यमा भन्छौँ त्यो मूल्यमा हामीले उठाउने हाम्रो प्रतिबद्धता हुन्छ। हामीले धेरै पालिकाहरूसित पनि एमओयु गरेका छौँ। त्यसै गरी हामी सहकारीहरूसित पनि समन्वय गरेर सहकारी मार्फत पनि हामी यहाँ जोडिएका छौँ। यसै गरी काम सुरु गरिरहेका छौँ हामीले।
बाहिरको बसाइबारे भन्नु न सर, कति वर्ष बस्नुभयो बाहिर चाहिँ? कोरिया चाहिँ कति वर्ष बस्नुभयो?
म कोरिया ठ्याक्कै 4 वर्ष 10 महिना भनेको 5 वर्ष भनौँ, 5 वर्षमा रिटर्न भयो।
ए 5 वर्षमा रिटर्न भयो है।
2012मा गएको र 17मा फर्केको।
त्यही हुँदै के गर्नुपर्छ भनेर तपाईँहरूले सुरु जम्मा गर्ने, समूह बनाउने भइसकेको थियो होइन?
त्यहीँ हामी बस्दैखेरि चाहिँ अब नेपालमा गएर केही गर्नुपर्छ भन्ने जो जो सोच मिल्यो उहाँहरूसित फर्केर आएर हामी चाहिँ यो काम सुरु गऱ्यौँ।
कृषि क्षेत्रै रोज्नुको कारण चाहिँ?
सम्भावना नेपालमा अहिले भएको सम्भावना भनेको कि कृषि कि पर्यटन होइन, यिनी छन् नेपालका लागि। अब औद्योगिकतिर जस्तो चाहिँ हामी ठुला ठुला मेसिनहरू बनाउन सक्दैनौँ त हाम्रो चाहिँ कृषि प्रधान देश भएको हिसाबले पनि यहाँबाट चाहिँ कृषिमै केही गर्नुपर्छ। हाम्रा चाहिँ बाँझा जमिनहरू चाहिँ गाउँ रित्तिने अवस्था छ, त्यहाँ चाहिँ गाउँमा चाहिँ कसरी फर्काउने होइन त्यो भनेर हाम्रो अभियान नै गाउँ फर्काउँ अभियान नै हो हाम्रो, जसले गर्दा चाहिँ हामी ती बाँझा जमिनहरूमा जस्तो अहिले हामीले ओखलढुङ्गा खोटाङका किसानहरूलाई पनि हेर्ने हो भने कम्तीमा पनि एउटा किसानले वार्षिक 6 देखि 7 लाख रुपियाँ चाहिँ हामी मार्फत लगिरहनु भएको छ।
एउटै किसानले
एउटै किसानले भनेपछि उहाँहरूको आम्दानी कम्तीमा पनि 50,000 चाहिँ सामान्य ढङ्गले जे गरेको रैथाने बालीहरूलाई गरेको ती 50,000 चाहिँ आउन सक्ने अवस्था छ।
मासिक।
र धेरै मान्छेहरू चाहिँ अब गाउँ फर्काउनलाई जमिनहरू चाहिँ हिजोका बाँझा जमिनहरू फेरि चाहिँ जोतिन सुरु भएका छन्, त्यहाँ चाहिँ एउटा खेतीहरू सुरु भएको छ। अब त्यसलाई अझै चाहिँ पुनः चाहिँ होस् भनेर पनि हाम्रो एउटा चाहिँ अभियान पनि हो, यो बिजनेस चाहिँ अभियान पनि हामीले सञ्चालन गरेका छौँ।
कृषिमा चाहिँ उत्पादन चाहिँ गर्ने तर बिक्री वितरण हुँदैन, बाहिर भन्ने मात्र हुन्छ भन्ने हुन्छ। तपाईँहरूले यत्रो व्यवसाय गरिराख्नु भएको छ, यो उत्पादन गरेको मान्छेहरूलाई केही उत्पादन छ भने तपाईँहरूसँग जोडिनुलाई चाहिँ के गर्नुपर्छ नि? किसानले डाइरेक्ट जोडिने सक्ने केही छ तपाईँसँग त्यस्तो?
किसान
कसरी जोडिने तपाईँसँग, रसिलो नेपालसँग कसरी जोडिने?
हामी त सिधै किसानहरूसितै जोडिरहेका छौँ होइन, तर के भन्छौँ भने अहिले चाहिँ कृषिमा उत्पादन गरेर सम्भावनै सम्भावना छ, तर कुन बाली लगाउँदा कुन बालीको मूल्य छ अथवा कुन बाली बजारमा बिक्री भइरहेको छ त्यो चाहिँ बुझेर किसानहरूले लगाउनुपर्छ। हामी पनि सबै बाली भन्दैनौँ, तर दाना गेडागुडी आइटमहरू जुन रैथाने बाली छ त्यो चाहिँ जति उत्पादन गरे पनि हामी लिन्छौँ।
ए
जस्तो मास, मकै, कोदो, भटमास लगायतका जे सामग्रीहरू छन् त्यो चाहिँ हामी खरिद गर्छौँ। हामीले दिएको हामी चाहिँ बिउ लाउनुभन्दा अगाडि, बारी जोत्नुभन्दा अगाडि चाहिँ तपाईँले यो सामानको मूल्य यति पाउनुहुन्छ भनेर हामी पहिले भनिदिन्छौँ
ए पहिला नै भन्नुहुन्छ?
र त्यो मूल्य चाहिँ पछि उसको उत्पादन भएपछि हामी लिइदिने हाम्रो प्रतिबद्धता हुन्छ, हामी लिइदिएका पनि छौँ।
अनि गुणस्तरको मापन चाहिँ कसरी गर्ने नि? किसानको उत्पादन सबै एकनासको हुन्छ अथवा बिउ जस्तै हुन्छ भन्ने त हुँदैन होइन?
अब हुँदैन, अब त्यसलाई चाहिँ गुणस्तर चाहिँ हामी दिन्छौँ त उहाँहरूबाट हामीले यस्तो खाले चाहिँ हामीले निफनेर यतिसम्मको चाहिँ हामी लिन्छौँ भनेर त्यति बेलै भनेका हुन्छौँ।
ए हजुर, यतिसम्म हुनुभयो, मापदण्ड हुनुभयो। ए हजुर,
त्योभन्दा अरू चाहिँ अब किसानले सबै काम त गर्दैन, त्यो केलाउने, गुणस्तर दिने, क्वालिटी दिने काम त हामी गर्छौँ।
ए
किसानले उत्पादन गरेर कम्तीमा पनि ढुङ्गा माटो रहित चाहिँ यसो ग्यास रहित उत्पादन भयो भने हुन्छ, हामीले
उत्पादन हुनु पर्यो, त्यति भयो भने लिनुहुन्छ।
लिन्छौँ हामी
तपाईँहरू यहाँ 60 किसिमको अन्नहरू 60-65 किसिमको यो तपाईँहरूले बिक्री वितरण गर्ने अन्न जुनसुकै होस् त्यो भित्रको मापदण्ड पुर्यायो भने सबै उठाउनुहुन्छ।
60-65 किसिमका। हजुर, 65वटा आइटमभित्र चाहिँ हाम्रो भयो भने हामी उठाउँछौँ।
किसान कृषकले चाहिँ मेरो बिक्री हुँदैन ला भनेर चिन्ता लिनु परेन।
बाटो माटोमा लाउनुभन्दा अगाडि नै हामी त्यसको मूल्य दिन्छौँ। यति मूल्यमा तपाईँ चाहिँ उत्पादन गरेको यति मूल्यमा चाहिँ तपाईँले पाउनुहुन्छ भनेर पहिले दिन्छौँ। उहाँहरू चिन्तित हुने त ठाउँ छैन।
देशभरिकै लिनुहुन्छ कि ठाउँ विशेष भन्ने हुन्छ?
विशेषतः हामी पहाडी भूभागको लिन्छौँ।
हजुर,
तराई भूभागको हामीले लिने भनेको रहरी र मुसुरो हो। त्यो बाहेक अरू चाहिँ सबै हामी पहाडी भूभागको खाद्य सामग्रीहरू खरिद गर्छौँ।
त्यसरी गरिराख्नु भएको छ है, राम्रो काम गरिराख्नु भएको छ।
हजुर।
नाम परिचय
नमस्ते, म चाहिँ आशिष फुयाल।
ए
म चाहिँ यो रसिलो एग्रिकल्चर नेपाल प्रालीको चाहिँ डेलिभरी सेक्टर हेर्छु, सामान डेलिभरी गर्ने हो।
ए ए डेलिभरी गर्नुहुन्छ?
हजुर हजुर।
डेलिभरी पुरै तपाईँको डिपार्ट हो? डेलिभरीमा के छ सर, कतिको सहज असहज के छ?
डेलिभरीमा अब समस्या त समस्यै छ सर, अलिकति यो अफिस टाइम लागु हुने बेलामा चाहिँ समस्या हुन्छ, अघि पछि खासै त्यस्तो समस्या हुँदैन।
कति बिहान कति बजेर कति बजीसम्म गर्नुहुन्छ नि डेलिभर चाहिँ?
बिहान चाहिँ हामी 10 बजे 11 बजेभन्दा अगाडि त निस्किनै मिल्दैन, 11 बजेभन्दा पछाडि बेलुका चाहिँ 4 बजे चाहिँ हाइवेमै निस्किसक्नुपर्ने हुन्छ, त्यतिखेरसम्म।
ए 11 बजीबाट 4 बजीसम्म।
हजुर,
कहाँ कहाँ पुर्याउनुहुन्छ, कहाँ कहाँ डेलिभर गर्नुहुन्छ?
डेलिभरी चाहिँ हाम्रो यो काठमाडौँ उपत्यकाभरि नै प्लस अनि बाहिर पनि जान्छ। बाहिर चाहिँ हाम्रो गाडी सामानले नभ्याउने भएकाले ट्रान्सपोर्ट मार्फत बाहिर सर।
ए बाहिर चाहिँ ट्रान्सपोर्ट मार्फत जाने भयो। काठमाडौँभरि चाहिँ तपाईँले काठमाडौँ, भक्तपुर, ललितपुर
हजुर, काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लामा चाहिँ हामीले आफैले त्यो भ्यान मार्फत गर्ने गरेको।
यहाँको उत्पादन सबै लानुहुन्छ।
हजुर, यहाँको
गाह्रो साह्रो के हुँदो रहेछ डेलिभरीमा, अप्ठ्यारो चाहिँ के हुँदो रहेछ?
यसमा अब गाह्रो साह्रो त त्यस्तो खासै हुँदैन, अब त्यही ट्राफिक रुल्सलाई फलो गर्नाले गर्दाखेरि अलि समयमा सामान नपुग्ने, त्यस कारणले चाहिँ अलिक गाह्रो।
अर्डर गरिसकेको सामान मैले होइन अर्डर गरेको छैन, म लादिनँ, अब चाहिँदैन भन्ने त्यस्तो हुन्छ कि केही?
त्यस्तो त हुँदैन। हामीले अब कहिलेकाहीँ चाहिँ कस्टमरहरूले अलि ढिलो सामान आयो भने चाहिँ रिटर्न गरिदिने गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ।
ए अरू समस्या त केही छैन।
अरू समस्या।
ए हजुर, हस्।
नाम सन्तोष प्रसाद दाहाल, रसिलो एग्रिकल्चर नेपालको R&D research and development सेक्टरलाई लिड गर्छु।
ए हजुर, सुरुवातको बारेमा भनिदिनुहोस् न, रसिलो एग्रिकल्चर।
थोरै रसिलोको अलिकति ब्याकग्राउन्ड, कसरी हामी यहाँसम्म आइपुग्यौँ त भन्ने कुरामा चाहिँ म एउटा रिटर्नी हो।
हजुर हजुर हजुर
अहिलेको मेरो परिचय भनेको रिटर्नी, वैदेशिक रोजगारमा दक्षिण कोरियामा 4 वर्ष बसेर नेपाल फर्किएर आएर अहिले हामी उद्यम व्यवसाय गरिरहेका छौँ।
हजुर
रसिलो एग्रिकल्चर भन्दा अगाडि हामीले 2075मा कोरियाबाट फर्किनुभन्दा अगाडि नै कोरियामै रहँदा हामी धेरै साथीहरू, लगभग 30 जनाभन्दा बढी साथीहरू चाहिँ कोरियामा हामी जम्मा भयौँ। अब कोरियाको एउटा औद्योगिक विकासलाई नजिकबाट निहालिसकेपछि चाहिँ नेपालमा पनि उद्यम गरे सम्भव रहेछ भन्ने कुरा चाहिँ हामीलाई त्यहाँ गएर ज्ञान भयो।
हजुर
त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ एउटा मजदुरको रूपमा काम गरिसकेपछि हामीले पनि यसै गरी नेपालमा उद्यम गर्न सकिने रहेछ भन्ने कुराको अनुभूति भइसकेपछि हामीले लगभग 30 जनाभन्दा बढी साथीहरू हामी जम्मा भएर एउटा हामीले सञ्जाल इन्भेस्टमेन्ट कम्पनी भन्ने हामीले कोरियामा हुँदै नेपालमा दर्ता गऱ्यौँ। त्यसैको बेसमा हामी नेपाल आयौँ। अब नेपालमा आइसकेर हामीलाई के हो भने कोरियामा 4-5 वर्ष बसिसकेपछि नेपाल त एउटा कस्तो अनौठो जस्तो, के काम गर्ने भन्ने एकदमै कन्फ्युजन हुने अवस्था रह्यो। किनभने हामी परम्परागत रूपमा पहिलाबाट यहाँ पेसा व्यवसाय गरेर कोरिया गएका थिएनौँ।
हजुर
हामीले त कोरियामा हुँदा मात्रै हामीलाई दिमागमा पस्यो कि अब नेपालमा गएर उद्यम गर्नुपर्छ भनेर। तर यहाँ आइसकेपछि थाहा नभइसकेपछि के हो त हामीलाई थाहा भएको भन्दाखेरि हामी किसानको छोरा, हामीलाई किसानको बारेमा त बेसिक हामी बच्चादेखि नै सबै कुरा थाहा छ हामीलाई, कसरी चाहिँ तपाईँको चाहिँ खेती किसानी गर्ने, उत्पादन कसरी गर्ने भन्ने कुरा थाहा छ। तर त्यसलाई व्यवसाय गर्ने भन्ने कुरा चाहिँ हामीले पछि जोड्यौँ।
ए हजुर
उत्पादन गर्ने कुराको नलेज चाहिँ हामीलाई बच्चा हुँदा पनि थियो अथवा हामी किसान परिवारमा हुँदा, तर हामीले यसलाई व्यावसायिक रूपमा पनि गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले बिस्तारै काम गर्दा गर्दै सिक्यौँ।
ओहो हजुर
त्यसपछि हामीले एउटा तपाईँको चाहिँ गट्ठाघरमा, भक्तपुरको गट्ठाघरमा हामीले एउटा लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोर भन्ने एउटा सञ्चालन गऱ्यौँ, जहाँ हामीले नेपालका रैथाने खाद्यान्नहरूलाई चाहिँ मात्रै बेच्ने भन्ने उद्देश्यले त्यो डिपार्टमेन्ट सञ्चालन गरेका थियौँ। तर त्यही बिचमा हामीले नेपालमा काम गरिरहनु भएको अरू साथीहरूसँग पनि भेट भयौँ र हामीले ओखलढुङ्गाको हामीले लिखु करिडोरमा हामीले लगभग 1500 रोपनीमा हामीले एउटा अनारको फार्मिङ गऱ्यौँ। तर त्यो चाहिँ हामीले अरू पेसा व्यवसाय अरूले गरिरहनु भएको काममा हामीले जस्ट जोइनमा भएर मात्रै काम गरेका थियौँ। त्यही बिचमा फेरि एउटा लकडाउन भयो, अप्ठ्यारो भयो, यहाँबाट गाउँ जानसम्म गाह्रो भयो। त्यसपछि हामीले फेरि के भने हाम्रो त्यहाँको व्यवसायलाई प्रोपरली हेर्न पाएनौँ, हामीले अर्काको भरमा छोड्नु पर्यो। त्यस्तो हुँदाखेरि हामीलाई त्यहाँबाट फाइदा लिनको लागि अलिकति गाह्रो भयो। त्यसै गर्दै थियौँ, गर्दा गर्दै गर्दा गर्दै फेरि हामीले डिपार्टमेन्टमा सामान बेच्नको लागि रैथाने सामानहरूको पर्याप्त मात्रामा उपलब्धता भएन। त्यसपछि हामीले अब कसरी के गर्ने त भनेर योजना बनाउँदै गर्दाखेरि डिपार्टमेन्टले चाहिँ हामीलाई यो बिजनेसको जन्म गरायो, यो व्यवसायको। किनभने त्यहाँ बेच्ने सामान हामी जस्तै पसलहरूले पनि बेच्ने सामान रैथाने सामान नभइसकेपछि हामीले के गर्यौँ त भन्दा बजारमा चाहिँ रैथाने सामानलाई प्याकेजिङ, ब्रान्डिङ र राम्रोसँग केलाउने, निफर्ने, त्यसलाई एउटा खाना योग्य बनाएर चाहिँ हामीले डिपार्टमेन्ट स्टोरमा हामीले दिन योग्य बनाउने हो भने प्रशस्तै बजार छ भन्ने अनुभूति भयो। काम गरेको अनुभवको आधारमा त्यसैको जगमा हामीले रसिलो एग्रिकल्चर नेपाललाई स्थापना गऱ्यौँ। सुरुवाती चरण अत्यन्त गाह्रो थियो। हामीले लगभग स्वयं हामी 4 जना 5 जना साथीहरू मिलेर एकजनाले तपाईँको सामान कलेक्सन गर्ने, अर्कोले मिल चलाउने, अर्कोले तपाईँको प्याकेजिङ गर्ने, अर्कोले बजारमा डेलिभरी आफै गाडी लिएर जाने, त्यसरी हामीले सुरुवाती गऱ्यौँ। तर बिस्तारै बिस्तारै हामीलाई बिस्तारै बिस्तारै बजारमा एकदमै राम्रो माग रह्यो। हामीले पनि प्रशोधन उद्योगलाई बिस्तारै लगानी थप्दै गयौँ, लगानी थप्दै गयौँ। हामीले लगभग 1 करोड पुँजीबाट हामीले यो व्यवसायलाई सुरुमा सुरुवात गरेका थियौँ भने आजको दिनमा हामीले हेर्दाखेरि हामी स्वयं 5 जना कामदारबाट दिनको 100 केजी सामान बिक्री हुँदाखेरि हामी खुसी भएर फर्केर आउने मान्छे आज हामीले 60 जनाभन्दा बढी कामदारहरूलाई रोजगार दिन सकेका छौँ। त्यस्तै गरेर हामी हाम्रो परिवारका हामी लगानीकर्ताहरू स्वयं हामी यसैमा रोजगार भएका छौँ। र अहिले हामीलाई यस व्यवसायलाई हेर्दाखेरि अहिले भने बिचमा धेरै उतार चढावहरू आए, व्यवसाय कहिले छोड्ने भन्ने पनि परिस्थिति जन्म भयो, किनभने सामान पर्याप्त मात्रामा पाइँदैन थियो, लोकल सामान ल्यायो, फेरि यस्तो किराहरूले खाने अत्याधिक यसमा च्यालेन्जहरू छ, बर्खाको समय हामीसँग कुनै प्रविधिहरू छैन, हामीसँग पर्याप्त मात्रामा कोल्ड स्टोरेजहरू छैन, अथवा वस्तुको विशेषता अनुसार त्यसलाई कसरी चाहिँ एउटा सुरक्षित राख्ने भन्ने खालको नेपालमा त्यस्तो सिस्टम केही पनि छैन। अब हामी आफूले सिक्दै जाँदाखेरि धेरै बर्खाको सिजनमा हामीले धेरै सामानहरू किरा लागेर फाल्नुपर्ने पनि अवस्था आयो। त्यसो गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ आएर हामी यो पेसा व्यवसायमा एउटा विभिन्न चुनौतीका बावजुद पनि सन्तुष्ट भएर अगाडि बढिरहेका छौँ।
कति वर्ष सुरुवात गरेको, कति वर्ष भयो भन्नुभयो सर?
यो हामीले 77बाट सुरु गरेको यही रसिलो एग्रिकल्चर नेपाल चाहिँ 77 सालबाट हामीले यसलाई अगाडि बढाइरहेका छौँ।
ए 77 सालबाट झन्डै झन्डै 1 करोड लगानीमा सुरु गर्नुभयो 10 जना मिलेर।
हजुर हजुर, 10 जनामै सुरुमा हामी 5जना, सुरुमा 5जना थियौँ, पछि बिस्तारै हामी फेरि 5जना थपिएर हामी अहिले चाहिँ 10 जना भएका छौँ।
ए 5 जना हुनुहुन्थ्यो? 5 जना फेरि थप्नुपर्छ भन्ने भयो कि के?
होइन, यस्तो भयो, हामी यो काम गर्ने क्रममा चाहिँ अब हाम्रो सँगै साथीहरू, हामी पहिला त धेरै साथीहरू थियौँ, ती साथीहरू बिचमा पनि कसैले रुचि भएको साथीहरू, पुरानो साथीहरू सकेसम्म जोडिएर ठुलो बनाएर लिएर जाउँ।
ए हजुर।
अब एक्लैले एउटा व्यवसाय गरेर सम्भव छैन, बरु धेरैजना मिलेर एउटा यही व्यवसायलाई चाहिँ ठुलो बनाइयो भने चाहिँ बरु त्यसका विभिन्न हामीसँग डिपार्टहरू छन्। रसिलो एग्रिकल्चर नेपालले अहिले तपाईँको चाहिँ हामीसँग 5वटा क्षेत्रहरू छन्। बजारमा चाहिँ के भने कृषिको उत्पादनदेखि सर्भिस सेवासम्म हामीले चाहिँ एउटा चेन बनाएका छौँ। हामीसँग रसिलो उत्पादन केन्द्र भन्ने छ, त्यस्तै गरेर हामीले एउटा रसिलो सङ्कलन केन्द्र भन्ने छ। हामीसँग देशभरिमा 20वटा भन्दा बढी ठाउँहरूबाट हाम्रो सामान सङ्कलन केन्द्र मार्फत हाम्रो सामान यहाँ सप्लाई हुन्छ।
आफ्नै स्टाफ छन्।
आफ्नो स्टाफ छन्, कोही हामीले अब कुनै कन्ट्र्याक्ट बेसमा राखेका छौँ, कोही पालिकाहरूसँग सम्झौता गरेका छौँ, कोही स्थानीय व्यापारीहरूसँग मिलेर काम गरेका छौँ। विभिन्न मोडलमा विभिन्न क्षेत्रमा त्यस्तो छ। त्यस्तै गरी सङ्कलन भएको सामान हाम्रो यो चाहिँ प्रशोधन उद्योगमा आउँछ।
हजुर।
अहिले देखिएको चाहिँ हाम्रो प्रशोधन उद्योग चाहिँ मेन काम हो हाम्रो।
हजुर।
यहाँ चाहिँ हामीले मुख्य काम यसमा हामीले इफोर्ट हाम्रो मेहनत चाहिँ यसमा लगाइरहेका छौँ। त्यसै गरेर यो उत्पादन भइसकेपछि, प्रशोधन भइसकेपछि पनि सामान त बजारसम्म पुर्याउनु पर्यो। त्यसकारण त्यसलाई पनि हामीले एउटा बजारीकरणको एउटा क्षेत्र छनौट गरेका छौँ। त्यस्तै गरेर हाम्रो सेवा क्षेत्र पनि छ। त्यस्तै हामीले विभिन्न किसानहरूसँग काम गर्दाखेरि विभिन्न उतार चढावहरू आउँछ, त्यसमा कुनै कुराहरू ट्रेनिङहरू उपलब्ध गराउनु पर्ने हुनसक्छ, कहीँ हामीले सिपहरू दिनुपर्ने हुनसक्छ।
हजुर।
त्यस्तो अवस्थामा हामीले यस्तो अचारहरू काम गरिरहेका छौँ। हामीले अचारहरूमा हामीले यसरी बनाउनुहोस् भनेर एउटा क्वालिटी मेन्टेनेन्सको लागि हामीले ट्रेनिङहरू प्रोभाइड गर्छौँ। दाल गेडागुडी अन्नलाई हामीले कसरी सुरक्षित राख्ने त तपाईँहरूको आफ्नै घरमा उत्पादन भएको कुरा, त्यो विषयमा हामीले ट्रेनिङहरू प्रोभाइड गर्छौँ। त्यस्तै गरेर विविध सेक्टरमा आवश्यकता अनुसार चाहिँ चाहिएको कुराहरूलाई चाहिँ त्यस्तै गरेर हामीले उद्यमशीलता, तपाईँले उत्पादनै गर्दै गर्दा पनि किसानहरूले कसरी यसलाई एउटा उद्यमको रूपमा चाहिँ एउटा गौरव गर्ने विषयको रूपमा चाहिँ अगाडि लिएर जान सक्नुहुन्छ त भनेर हामीले 7 दिनको एउटा उद्यमशीलता सम्बन्धी ट्रेनिङहरू पनि राख्छौँ, जसमा वित्तीय साक्षरताको कुराहरू पनि सिकाउँछौँ। यो हामी मात्रै नभएर हामीले चाहिँ एउटा चेनमा नहाल्ने हो भने यो व्यवसायमा सम्भव छैन। उत्पादन, सङ्कलन, प्रशोधन, बजारीकरण र सेवा, यसकारण हामीले 5वटा डिपार्ट बनाएर उत्पादन भएदेखि कस्टमरसम्म पुग्दाखेरि चाहिँ आउने विभिन्न ठाउँमा ती सबैलाई एउटा उद्यमको रूपमा लिएर जाऊँ है। हामीसँग यो मात्रै छैन, यो सँगसँगै एउटा कलेक्सनको काम पाइरहेको छ, उत्पादन गरेको वृद्धि भइरहेको छ। त्यस्तै बजारीकरण अर्को डिपार्टले हाम्रो जस्तो हाम्रो बिग मार्ट, भाटभटेनी लगायतलाई हामी र देशभन्दा बाहिर पनि हामी सप्लाई गर्छौँ। उनीहरू हाम्रा कस्टमर हुन्, उनीहरूको पनि हाम्रो व्यवसायले गर्दा उनीहरूको व्यवसाय पनि प्लस भइरहेको छ। त्यस कारण यसलाई हामीले एउटा चेनमा राखेर अगाडि बढाइरहेका छौँ।
यो बजारीकरणमा चाहिँ कसरी विश्वस्त पार्नुभयो सर? भाटभटेनी बिगमार्टहरूलाई चाहिँ कसरी भाटभटेनी के सम्झन योग्य केही कुराहरू?
यस्तो छ, एकदमै एकदमै महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो।
हजुर।
के भने सुरुमा हामीले पनि हाम्रो दिमागमा पनि मल्टिनेसनल कम्पनीका अथवा विदेशमा बनेर आएका राम्रा प्याकेजमा भएका सामानहरू चाहिँ राम्रा हुन् भन्ने हाम्रो विश्वास थियो। तर बिस्तारै समय अगाडि बढ्दै जाँदा ती सामानहरूको प्रयोगले गर्दाखेरि सहरमा बस्ने मान्छेहरूलाई धेरैभन्दा धेरै रोगहरूले सतायो। यसको कारण के थियो त भन्दाखेरि उनीहरूले खानेकुराहरू चाहिँ तपाईँको चाहिँ स्वच्छ, सफा, पोषण खानेकुरा नखाएको भएर त समस्या आयो।
हो।
त्यसकारण पहिला चाहिँ मल्टिनेसनल कम्पनीका प्रोडक्टहरू राम्रो भन्ने विश्वास थियो भने अहिले चाहिँ होइन है, त्यो होइन रहेछ है।
हाम्रै गाउँघरमा फलेका अनाजहरू जति गुणस्तरीय खाद्यान्न चाहिँ अरू होइन रहेछ भन्ने कुरा चाहिँ बिस्तारै जनमानसमा पुगिसक्यो। त्यसकारण अहिले चाहिँ सबै बिग मार्ट भाटभटेनीले पनि रैथाने सामानको लागि भनेर छुट्टै ठाउँ बनाएर राखिसकेका छ।
ए हजुर।
किनकि यसले उसले पनि बजार पायो नि त, ऊ त बजारमा भर पर्ने हो। यदि बिक्री नहुने नाफा नहुने भए त उसले त्यो स्पेस त राख्दैन त्यहाँ। तर त उसले पनि बिस्तारै के गर्दै गयो भन्दा लोकल रैथाने सामानलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, एक हिसाबले स्पेस दिनुभएको छ, हामीलाई फाल्टै स्पेस दिनुभएको छ। त्यसरी उहाँहरूलाई हामीले बजारमा चाहिँ फेरि विश्वसनीयता भन्ने कुरा के हो भन्नुहुन्छ भने तपाईँ कस्टमरले खाइसकेपछि जुन खालको प्रतिक्रिया आउँछ त्यसको आधारमा बजार अगाडि बढ्छ।
ए।
त्यो हाम्रो प्रडक्ट जब रसिलोको प्रडक्ट खाइसक्नु भएको छ कस्टमरले, हामीले अपवादमा भन्दा बाहेक अहिलेसम्म यसबारेमा नकारात्मक कुरा सुन्न पाएको छैन। अपवादमा कहिलेकाहीँ के हुनसक्छ भन्नुहुन्छ भने किराहरू पर्न सक्छ। हामी कुनै पेस्टिसाइड युज गर्दैनौँ, बाहिर केमिकल युज गर्दैनौँ, त्यसो हुँदाखेरि हाम्रो खाद्यान्न अपवादमा कहिलेकाहीँ जस्तो बर्खाको बेलामा घुनहरू देखिन सक्छ। त्योभन्दा फाल्टो हाम्रो गुणस्तरमा समस्या छैन र त्यो खाइसकेपछि सबैले चाहिँ एकदमै तारिफै गर्नुभएको छ, राम्रै छ भन्नुभएको छ। यसरी चाहिँ काम अगाडि बढ्यो।
तपाईँहरू दुईचोटि निराश, दुईचोटि दुई दुई ठाउँमा हात हालेर होइन, एउटा ग्रुप जसले चाहिँ कोरियामै बसेर समूह बनाएर यो गर्नुपर्छ है भनेर आएर गर्दा पनि फेल झन् झनै एक किसिमको निराशजनक भइसकेको थियो होइन।
हजुर।
त्यहाँबाट उठेर सुरुमा अब यसरी बजार, ठुलो बजार भाटभटेनीलाई लगभग लगभग नेपालको ठुलो बजार नै मानिने भयो, बिग मार्टहरू भाटभटेनी होइन। सुरुमा त्यो कन्भिन्स गराउनुको क्षण चाहिँ, त्यो गराएको क्षण केही सम्झना योग्य केही छ?
यस्तो छ सर, अब व्यवसायमा उद्यममा उतार चढावहरू आउँछ नै, जसले हाम्रो एउटा मात्रै के थियो भने कन्फिडेन्ट अथवा हामीले विकल्प भनौँ, हामीसँग यो काम नगरे अरू विकल्प थिएन। हामी पढाइ सकेर हामी कोरिया गयौँ। कोरियामा बस्दै गर्दा हाम्रो पढाइको पाटो छुटिसकेको हुन्थ्यो। रोजगारी गर्ने अथवा जागिर खाने त्यो आफ्नो एउटा क्षमता विकास गर्ने त्यो पाटो त हाम्रो छुटिसक्यो। हामी 2, 5, 10 वर्ष 7 वर्ष, कोही हामीसँग 10 वर्ष काम गर्ने साथीहरू हुनुहुन्छ। हामीसँग त विदेश गएर आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने यहाँको ट्रेन ट्याक्कै छुटिन्छ। सायद म विदेश नगएको भए त्यतिखेर कलेज पढाउँदै गर्थेँ होला। मैले मास्टर्स सकेर पनि म कोरिया गएको छु। मैले त्रिभुवन युनिभर्सिटीबाट समाजशास्त्र मानवशास्त्रमा डिग्री सकेर म कोरिया गएँ। तर म कोरिया गइसकेपछि पनि त्यहाँ केही सिक्नको लागि भनेर गएँ, मैले त्यो इन्टेन्सन बोकेर गएँ। र म नेपाल आइसकेपछि मेरो त्यो पढाइको पाटो सबै छुटिसक्यो, फेरि कहाँ हरायो हरायो। अब मेरोसँग विकल्प के थियो? व्यवसायभन्दा विकल्प छैन। अब जानेको के छ त? कृषि, सामान्य जानकारी भएको योभन्दा अरू छैन मसँग। त्यही भएर योभन्दा विकल्प पनि थिएन मसँग।
आफूले नजाने परिवारले केही न केही जाने भन्ने भयो।
र यसमा के थियो भने र काम गर्दाखेरि तपाईँको काहीँ न काहीँ मनमा चाहिँ यो नेपालमा खेर गइरहेको सामान जब हामी गाउँ जान्छौँ, जब घरमै आफ्नै घरमा हेर्छौँ, हामीले खाने मकै कोदोहरू जम्मै वस्तुले भैँसीले सुँगुरले खाएर चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ त्यसलाई प्रयोगभन्दा पनि सही ढङ्गबाट प्रयोग भएको थिएन। तर त्यही उत्पादनलाई बजारीकरण गर्न सके चाहिँ हाम्रो गाउँमा पनि हाम्रो आमा बुवा किसानहरूले कति धेरै आम्दानी गर्नुहुन्थ्यो होला भन्ने दिमागमा चाहिँ पहिलेदेखि परिचय रहेको थियो। र त्यसैलाई त्यो दिमागमा भएको कुराहरूलाई नै हामीले बिस्तारै चाहिँ एउटा उद्यम गरेर त्यसैलाई चाहिँ एउटा प्र्याक्टिकल व्यावहारिक रूपमा हामीले यसलाई अहिले कार्य अगाडि बढाइरहेका छौँ। चुनौतीहरू हरेक समयमा आउँछन्। अहिले पनि चुनौतीविहीन हामी छैनौँ। हामीले अहिले पनि तपाईँको चाहिँ ठुला ठुला व्यापारीहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ, ठुला ठुला तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीका सामानहरूसँग हामीले कम्पिटिसन गर्नु परेको छ। त्यसकारण चुनौतीविहीन भन्ने अहिले पनि छैन र व्यवसाय तपाईँले कहिले पनि चुनौतीविहीन हुँदैन। व्यवसायमा सधैँ चुनौती आउँछन् र चुनौतीसँग खेल्न सक्छु भन्ने हिम्मत गर्ने मान्छेले मात्रै यो व्यवसाय गर्न सक्छ।
होइन, यहाँ त एकजनाको चुनौतीसँग खेल्न सक्छौँ, हिम्मत गर्न सक्छौँ भन्ने छैन। यहाँ 10-10 जना छन्। तपाईँहरूको पहिला 32 जनाको पार्टनरसिप छ, त्यहाँबाट छानिँदै आउनुहुन्छ, यहाँ 10 जना हुनुहुन्छ।
हो हो हजुर
10 जनामा सबैको एकै एउटै कुरा एउटै मत मिल्छ भन्ने होमा होस् त्यो हुँदैन नि होइन। त्यो आफैमा चुनौती छ नि त तपाईँहरूको व्यवस्थापन, आफूभित्रैको व्यवस्थापन चुनौती छ।
एकदमै टिम।
त्यो चाहिँ कसरी सम्भव भयो भन्ने कुरो भयो।
हजुर हजुर, यस्तो हो सर, हामी चाहिँ के हो भने मुख्यतया हामीले एउटा यो साथीहरू जब हामी जोडिएको बेलामा हामी एउटा छलफल भएको छ। के छलफल भएको छ भने व्यवसायमा व्यवसायको धर्म हो नाफा कमाउनु।
हजुर।
त्यो त जुनसुकै व्यवसायको पनि धर्म नाफा कमाउनु हो। तर तपाईँ हामीले के सोच्नु भएन भने यो व्यवसायमा आएर पैसै कमाउँछु भन्ने मात्रै सोच्ने हो भने तपाईँ यहाँ नआउनुहोस् भनेको छौँ हामीले। अहिले पनि भन्छौँ, हिजो पनि भनेका छौँ।
ए।
तपाईँले हाम्रो व्यवसायले नाफा पनि दिन्छ, त्यो व्यवसायको आफ्नो ठाउँमा छ, तर व्यवसायभन्दा पनि तपाईँले आज उद्यम गर्नुपर्ने हो कि होइन त? हामीले हाम्रा प्रोडक्टहरू, रैथाने प्रोडक्टहरूलाई बजारीकरण गर्नुपर्ने हाम्रो आवश्यकता हो कि होइन त? यदि यो आवश्यकता हो भने तपाईँ फिल गर्नुहुन्छ भने र यसमा गौरव गर्नुहुन्छ भने मात्रै यो व्यवसाय जोडिनुहोस् है। नभए तपाईँ नाफै कमाउने हो भने विदेशमा बनेका सामानहरू ल्याएर बेच्नुहोस्, योभन्दा बढी त्यसमा च्यालेन्ज कम होला, तपाईँको लगानी त्यसमा एक हिसाबले होला अथवा नाफा एक हिसाबले होला, नाफाको सुनिश्चितता होला, तर यसमा त सुनिश्चितता छैन। तर तपाईँले यो व्यवसायको मर्मलाई पहिलो कुरो बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो बिचमा कन्भिन्स भएको छौँ हामी। तर हामीलाई के थाहा छ भने मेहनत गरेर काम गर्दा फेरि नाफा पनि कमाउन सकिन्छ, यसलाई राम्रो उद्यम बनाउन सकिन्छ। अब त हामीलाई यति धेरै कन्फिडेन्ट आएको छ कि हामीसँग अहिले 60वटा भन्दा बढी प्रडक्ट छ र यसलाई हामीले अझै अब चाहिँ तपाईँको चाहिँ लगभग लगभग 1000को हाराहारीमा पुर्याउने भन्ने हाम्रो लक्ष्य चाहिँ छ। कहिले सक्छौँ 1000 प्रडक्ट चाहिँ हाम्रो नेपाली प्रडक्टहरू, नेपाली खाद्यान्नका प्रडक्टहरू 1000 प्लस प्रडक्टहरू चाहिँ बनाउन सकिन्छ भन्ने लाग्छ।
1000 प्रोडक्ट।
हामीले के बुझ्नु पऱ्यो भने हामी एउटा भाटभटेनी डिपार्टमेन्टभित्र छिर्दै गर्दाखेरि, त्यो ग्रोसरीभित्र छिर्दै गर्दाखेरि त्यहाँ कति आइटमहरू, त्यहाँ कति प्रोडक्टहरू छन्, ती प्रोडक्ट बनाउनको लागि त हामीलाई अवसर छ नि त। ती कति विदेशी सामानहरूका उत्पादनहरू त्यहाँ आइरहेका छन्, ती सबै सामानहरूलाई रिप्लेस गर्ने भन्ने हाम्रो टार्गेट छ। कालान्तरमा हामी त्यसरी अगाडि बढेका छौँ। त्यही भएर हामीले अझै 10 जना भन्नुहुन्छ, हामी यो कम्पनीमा हजारौँ मान्छे जोड्न चाहिरहेका छौँ। अहिले हाम्रो एउटा प्राइभेट कम्पनी छ, 10 जना आबद्ध छौँ। अब हामी लगत्तै यो तपाईँको यो आर्थिक वर्ष पछाडि हामी यसलाई पब्लिकमा लैजाँदैछौँ, यसलाई एउटा पब्लिक कम्पनी बनाउँदैछौँ।
ए।
रसिलो एग्रिकल्चर पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ तपाईँले अब यसलाई 2-3 महिना पछाडिदेखि हामी पब्लिक कम्पनीमा जाँदैछौँ, विधि प्रक्रिया पुरा गरिसक्यौँ। किन हामी जाँदैछौँ त भन्ने सवालमा भन्नुहुन्छ भने हामीले धेरै व्यक्तिहरू त्यस्ता साथीहरू देखेका छौँ जो साथीहरू हामीसँग जोडिएर काम गर्न चाहनुहुन्छ, तर एउटा प्राइभेट लिमिटेड कम्पनीको एउटा सीमितता छ जहाँ तपाईँको सयौँ मान्छे जोडेर हामीले कानुनी यो झन्झटबाट चाहिँ काम गर्न गाह्रो छ। सयौँ साथी हामी 10 जना हुँदा पनि अहिले 2 जना 3 जनाको नाउँमा कम्पनी राखेर अगाडि बढ्नुपर्ने छ, ब्याङ्किङ सिस्टमदेखि लिएर हरेक कुराहरूमा, कारोबारको कुराहरूमा। त्यसकारण हामीले सयौँ साथीहरू जोड्न मिले तापनि प्राइभेट लिमिटेड कम्पनीमा त्यो अहिले सम्भव छैन, त्यो कानुनी जटिलताको कारणले गर्दा। त्यसकारण हामीले यसलाई पब्लिक लिमिटेड कम्पनी बनाउँदैछौँ, जसले गर्दाखेरि हामीसँग जोडिएर काम गर्न चाहने सयौँ साथीहरू अहिले पनि हुनुहुन्छ। ती साथीहरूले हामी लगानी गर्छौँ लगानी गर्छौँ भनिरहनु भएको छ, तर हामीले लगानी गर्ने बाटो नभएको कारणले गर्दाखेरि यसलाई पब्लिक लिमिटेड लैजानुपर्ने एउटा बाध्यता छ। त्यसो हुँदाखेरि हामीसँग ठुलो भोल्युममा हामीसँग आर्थिक रूपमा पैसा सङ्कलन हुन्छ। त्यस कारण हामीले बजार बसाइसकेका छौँ। अहिले बजार नेपाल मात्रै छैन, हाम्रो लगभग कारोबारको 25% बजार भनेको विदेश हो। हामी अस्ट्रेलिया, जापान, तपाईँको अमेरिका जस्ता देशहरूमा चाहिँ हामी सामान सप्लाई गर्छौँ।
विदेश कहाँ कहाँ जान्छ सर?
हामीले विभिन्न एक्सपर्ट कम्पनीहरूबाट उनीहरूले बाहिर विदेश सप्लाई गर्नुहुन्छ, एक्सपर्ट कम्पनीको लागि हामी सामान तयार गर्छौँ र हामीले सम्भव भएसम्म हामी आफै पनि विदेशसम्म सामान हामी सप्लाई गर्ने योजना बनाइरहेका छौँ। किनभने अहिले नेपाली समुदाय विदेशमा धेरै नै हुनुहुन्छ र नेपाली समुदायले खाने भनेको नेपालकै खाद्यान्न हो। त्यसकारण उहाँहरूको अत्याधिक डिमान्ड छ। यदि हामीले राम्रोसँग यसलाई गुणस्तरीय ढङ्गबाट अझै यसलाई अझै योभन्दा अझै राम्रोसँग बनाउँदै गुणस्तरमा अझै ध्यान दिँदै राम्रो प्याकेजिङमा बनाउने हो भने यसको बजार नेपाल मात्र होइन कि विदेश पनि उत्ति नै छ।
छ है।
त्यसकारण हामीले पुँजी पनि ठुलो मात्रामा जम्मा गर्ने, प्रोडक्ट धेरै मात्रामा निकाल्ने र सयौँजनाले सयवटा काम होइन कि एउटा ब्रान्डमा चाहिँ हजारौँ मान्छेले काम गर्नेको चाहिँ एउटा वातावरण बनाउने हाम्रो एउटा योजना छ।
हजुर।
त्यसका लागि हामी अहिले अगाडि बढिरहेका छौँ। त्यसकारण यो 10 जना साथीहरू हाम्रो लागि चाहिँ केही पनि होइन, हजारौँ साथीहरू चाहिँ जोडेर अगाडि बढ्ने हाम्रो लक्ष्य हो।
पुँजी 1 करोडबाट लगभग सुरु गरेको भन्नुभयो होइन? अहिले यसो हेर्दाखेरि केही गर्नु कति कति पुग्यो होला 1 करोडको चाहिँ?
अहिले हाम्रो लगभग हामी 10 करोडको हाराहारीमा छौँ।
10 करोडको है।
यतिखेर हामी ब्याङ्कको र हाम्रो आफ्नो लगानी गरेर हामी 10 करोडभन्दा अलिक बढीमै छौँ।
5 वर्षमा 10 करोड माथि नै पुग्नुभयो है।
10 करोडभन्दा पुँजी बढाएका छौँ। यसबिचमा हामीले केही आवश्यकता अनुसार थपेका छौँ भने केही चाहिँ हामीले उद्यम व्यवसाय आफै ग्रोइङ गर्दै गरेर हामीले यसबाट नाफा भएको कुरा हामीले गोजीमा हालेका छैनौँ।
ए
यसबाट जति नाफा हुन्छ हामी यसैमा लगानी गर्छौँ, जति नाफा हुन्छ हामी यसैमा लगानी गर्छौँ।
ए यसमै लगानी थप्दै जाने, थप्दै जाने।
अब दैनिकी खर्च त धान्न पर्यो सर, तर नाफा भनेर सेयरहोल्डरले नाफा हामी अहिलेसम्म त्यसरी लिएको कमै छ। अपवादमा बोनसको रूपमा थोरै यसो दसैँ खर्च भन्ने कुरा अलग कुरा हो, तर हामीले के हो भने जति हामीले नाफा अर्जन गर्छौँ यसैमा लगानी गर्छौँ र यसलाई एकदमै ठुलो बनाउने हाम्रो सपना छ।
ए यहाँ खट्नेको सेलरी चाहिँ के हुन्छ सर तपाईँहरूको आफ्नो?
खट्नेको स्यालेरी त खानै पर्छ सर। यहाँ बसेर दैनिकी जो खर्च आउँछ नि, कामदारलाई दिने खर्च, अब एक्स्ट्रा प्रशासनिक खर्च, तलब खर्च, त्यो त हामीले गर्नै पर्छ।
सेलरी? त्यो हुने नै भयो। बाँकी नाफा भनेर नाफा चाहिँ लिनुहुन्न, त्यसमै लगानी गर्ने,
बाँकी नाफा भनेर हामीले त्यसरी प्रोपरली भएको नाफा हामीले गोजीमा हाल्दैनौँ सर, यसैमा लगानी गर्छौँ।
त्यसमै लगानी गर्नुहुन्छ।
त्यसकारण आज 1 करोडबाट लगानी गरेको कम्पनी 10 करोडभन्दा माथि पुगेको।
10 करोड माथि पुग्यो होइन? अबको योजना चाहिँ कति कति के गर्छौँ भन्ने छ? कति लगानीको अनुमान गर्नुभएको छ कि यति हो
हामी सकभर हामीले लगानीको अहिले अबको हामीले 5 वर्षको लगानीमा हामीले लगभग 50 करोडको पुँजीमा अगाडि बढाउँछौँ भन्ने छ। अबको 5 वर्षभित्रमा हामीले यो कम्पनीलाई कम्तीमा 50 करोडको बनाउँछौँ भन्ने छ।
अबको 5 वर्षमा? हजुर।
र वार्षिक रूपमा हामीले रैथानेको बजार हेरिरहेका छौँ। तपाईँको चाहिँ 2 अर्बभन्दा बढीको चाहिँ अहिले रैथाने आइटमको बजार छ नेपालमै।
नेपालमा?
नेपालमै हामीले विभिन्न हामी यस्तै काम गर्ने साथीहरू हुनुहुन्छ, विभिन्न कम्पनीहरूको अनुभव, उहाँहरूको उत्पादनको क्षमता सबै कुरालाई हेर्दाखेरि हालसालै पनि नेपालमा रैथाने आइटमको 2 अर्बभन्दा बढीको व्यापार छ। त्यसकारण हामीले 50 करोडसम्मको पुँजी बनाएर चाहिँ हामीले वार्षिक रूपमा चाहिँ तपाईँको चाहिँ अब 2 अर्बसम्मको व्यापार गर्ने भन्ने हाम्रो एउटा लक्ष्य।
अहिले वार्षिक कारोबार चाहिँ कति, वार्षिक चाहिँ के छ सर?
वार्षिक हाम्रो अहिले 15 करोडभन्दा प्लस छ, 15 करोड प्लस छ।
15 करोड प्लस है। अनि यसको बजार उत्पादन कहाँ कहाँबाट के के ल्याउनुहुन्छ सर? विशेष ठाउँ विशेष भन्ने हुन्छ कि के हुन्छ?
उत्पादन हामीले यस्तो छ सर, हामीसँग उत्पादनका विभिन्न क्षेत्रहरू छन्। हामीसँग उत्पादनका तपाईँको पहिलो भनेको हाम्रो किसानहरू नै हो, त्यसकारण त्यस सँगसँगै जोडिएको किसान समूहहरू, त्यसपछि हाम्रो तपाईँको सहकारीहरू, त्यसपछि अहिले हामीले राज्यसँग, राज्यको स्थानीय तहसँग, तपाईँको पालिकाहरूसँग मिलेर पनि काम गरिरहेका छौँ। र हाम्रो मुख्यतया हामी पूर्वको लोकेसन भएको नाताले हामीले ओखलढुङ्गा, खोटाङ, सोलो, उदयपुर, सिन्धुलीको आइटम र इलाम, तपाईँको सिन्धुपाल्चोक, काभ्रे, यो यहाँको आइटमहरू बढी मात्रामा हामीले सङ्कलन गरेका छौँ, किनभने त्यो हाम्रो एक्सेसको कारणले गर्दाखेरि।
ए।
र त्योभन्दा फाल्टो कर्णाली प्रदेशका सामानहरू जस्तो मार्सीधानहरू, तपाईँको चाहिँ सिमीहरू, जुम्ला सिमीहरू, उनीहरू त्यस्ता आइटम जस्तो फापरहरू, चिनो, कागुनो जस्ता जो हाम्रो पूर्वमा पाइँदैन त्यो चाहिँ हामी कर्णाली प्रदेशबाट हामी सङ्कलन गरेर यहाँसम्म ल्याउँछौँ। त्यसै गरी हाम्रो तराई प्रदेशबाट आउने भनेको तपाईँको चामलको आइटमहरू, धानको आइटमहरू, त्यस्तै गरेर मुसुरो दालहरू, रहर दाल, मुङ दाल, चना जति मात्रामा पाउँछ त्यो चाहिँ हामी तराईबाट, त्यो हामीले उत्पादन क्षेत्र चाहिँ हाम्रो तराई, पहाड र हिमाल लगभग 60 वटा भन्दा बढी जिल्लासँग हामी प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सङ्कलनको लागि पुगेका छौँ।
अहिले सङ्कलन केन्द्रबाटै हुन्छ। डाइरेक्ट किसानसँग चाहिँ कतिको हुन्छ तपाईँहरूको कन्ट्याक्ट?
किसानसँग डाइरेक्ट पनि हुन्छ तर त्यो कम मात्रामा हुन्छ, किनभने किसानसँग उत्पादन भएको कुरा एउटा किसानसँग थोरै मात्रा हुन्छ, क्वान्टिटी पुग्दैन। त्यसकारण हामीले अब सिधै किसानबाट यहाँ ल्याउन त हामीलाई मन छ, तर के छ भने व्यावसायिक हिसाबले त्यो सम्भव अहिलेको अवस्थामा छैन। किनकि जब एउटा किसानले, एउटा पालिकाले चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ खेती सुरु गर्छ र त्यहाँ तपाईँका टनका टन सामान उत्पादन हुन्छन्, त्यतिखेर चाहिँ हामीसँग कलेक्सन सेन्टर हामीले राखिरहनु आवश्यक छैन। त्यतिखेर हामी सिधै किसानको उत्पादनहरू हामीले यहाँसम्म लिएर आउँछौँ। अहिले कलेक्सन सेन्टर किन आवश्यक छ भन्दाखेरि धेरैभन्दा धेरै तपाईँका किसानहरूको सामान चाहिँ तपाईँको चाहिँ आफूले खानको लागि उत्पादन गरेको हो सर, बेच्नको लागि अहिले पनि किसानहरूले धेरै सामान उत्पादन गर्नुहुन्न।
हजुर।
त्यसो हुँदाखेरि आफूले खाएर उब्रेको सामान जुन छ त्यो अलिकति बचेको सामान मात्रै उहाँहरूले बेच्ने हो। त्यस कारण गर्दाखेरि त्यो एउटा दुईवटा तिनवटा एउटा गाउँ हाम्रो जस्तो विकट पहाडको एरिया छ, हाम्रा बढी आइटमहरू पहाडी आइटमहरू छन् होइन, ती विकट पहाडका ठाउँहरूबाट एउटै गाउँबाट तपाईँको चाहिँ एउटा गाउँबाट एक ट्रक सामान पनि जम्मा हुन गाह्रो छ। त्यसो हुँदाखेरि हामीले त्यही भएर हामीले कलेक्सन सेन्टर चाहिँ ठाउँ ठाउँमा कलेक्सन सेन्टर राखेर किसानहरूसँगबाट कलेक्सन सेन्टरले कलेक्सन गर्छ र कलेक्सन सेन्टरले हामीलाई आवश्यकता अनुसार यहाँ पठाइदिन्छ। त्यसरी हामीले चेनको डेभलप गरेको।
रसिलो एग्रिकल्चरको सुरुको महिनाको सम्झना केही छ? सुरुको दिन, सुरुको महिनाको त्यसो सम्झना, विशेष सम्झना के छ सर?
यस्तो छ सर, सुरुमा त हामीले छ किन नहुने, सुरुवातमा हामीले एउटा सानो ठाउँबाट अर्काको एउटा सटरलाई युज गरेर हामीले त्यहाँ सामान थोरै एउटा मिल राखेर प्रशोधन सुरु गरेको। सुरुमा हामीले अचार सिन्की बनाउने भनेर गाउँबाट त्यो कोइरे मुला तपाईँको 2000 मिटरभन्दा माथिको क्षेत्रबाट अर्ग्यानिक कोइरे मुला ल्याएर बनायौँ। तर आइडिया नभएर त्यो कोइरे मुला जम्मै कुहिएर बिग्रेर तपाईँका चाहिँ हामीसँग 50वटा ती भाँडाहरू प्लास्टिकका होइन, ती सामानहरू कुहिएका, तपाईँको चाहिँ पिठोलाई अब च्याख्लाहरूलाई हामीले जतनसँग राख्न नसकेको, बजार जाँदा तपाईँको चाहिँ सुरुवातीमा तपाईँको अघि भने नि मैले दिनमा 100 किलो सामान बेच्दाखेरि हामी एकदमै खुसी हेभी भएर फर्केर आएको, त्यस्ता मोमेन्टहरू त धेरै छन्। हामी स्वयं आफैले काम गरेको, मिल आफै चलाएको, ड्राइभिङ आफै गरेको, गाडी डेलिभरी हामी घर घरमा मान्छेको 3 तला माथिसम्म सामान हामी आफै पुर्याउँथ्यौँ नि। त्यसै गरी सुरुवातको चरणमा अब हामीले जसरी कुनै पनि व्यवसाय सुरुवाती गर्दाखेरि एउटा सानो भोल्युमबाट सानो ठाउँबाट सुरु हुन्छ, हामी त्यसै गरी नै सुरु गरेको छ।
व्यवसायको सफलताको सूत्र चाहिँ के रहेछ सर? फेरि व्यवसायको सफलता मात्र भने त सामूहिक व्यवसायिक भयो, समूहमा गरेको व्यवसायको।
म तपाईँलाई अझै पनि के भन्छु भने हामी अझै पनि हामीलाई सफल व्यवसायी भनेर नभनिदिनु होला भन्छु मैले। किनभने अब एउटा नवउद्यमी अथवा उद्यम गर्दै गरेको, उद्यमको सुरुवाती गरेको भनेर हामीलाई परिचय गराइदिनु भयो भने सजिलो हुन्छ। किनकि सफलता त अझै निकै टाढा छ, कहाँ छ कहाँ छ। हामीले जुन दिन तपाईँको चाहिँ यो देशबाट यो यही मुलुकमा काम गर्न सक्ने जनशक्तिहरूले चाहिँ प्रशस्त मात्रामा काम पाउँछन्, हामीले कामको खोजी गर्नलाई विदेश जानु पर्दैन। हाम्रो मुलुकमा तपाईँको जुन दिन हामी खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छौँ, जुन दिन हामीले उत्पादन गरेको, हामीले प्रशोधन गरेको कुराहरूका प्रत्येक घर घरमा पुग्छन्, हामीले विदेशी खाद्यान्न हामीले निर्यात गर्न आयात गर्नु पर्दैन, त्यो दिन मात्रै एउटा सफलता होला भन्ने लाग्छ। अहिलेलाई त हामी के हो भने मेहनत गरिरहेका एउटा मेहनती भनौँ न, सफलतातिर चाहिँ अझै अझै पुग्न बाँकी नै छ भन्छु मैले। हाम्रो सफलता चाहिँ पुग्न सकिन्छ भन्ने एउटा अठोट छ र त्यसका लागि तपाईँको के हो भने अहिलेसम्मको हाम्रो काम गरेको अनुभवको आधारमा एउटा मेहनतै हो सर। अर्को एउटा काम गरिराखेर बिचमा चाहिँ यो काम भएन भनेर छोड्नु चाहिँ नहुने रहेछ भन्ने चाहिँ तपाईँलाई महत्त्वपूर्ण कुरा म भन्छु। जस्तो हामीले कृषिमा समस्या छ भनेर लकडाउनको बेला नि यो व्यवसायलाई हामीले अप्ठ्यारो भएको बेला, घाटा भएको बेला नि हामीले छोडेको हुन्थ्यो भने आजको दिनसम्म हामी आइपुग्दैनथ्यौँ। हामीले त्यसलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने एउटा योजना बनायौँ। लकडाउनमा अरू घरमा बसेको बेला हामीले गाडी लिएर तपाईँका घर घरमा सामान डेलिभरी गरिदियौँ। त्यो लकडाउनको बेला नै लोकल रैथाने खाद्यान्न चाहिँ ओहो खानुपर्ने रहेछ, कोदोको पिठोको सुप खानुपर्ने रहेछ भन्ने कतिको दिमागमा पस्यो। त्यसले गर्दाखेरि पनि डिमान्ड अत्याधिक भयो। हामी घर बसेनौँ, घर घरमा सामानहरू पुर्याइदियौँ। प्रत्येकका कोठा कोठा हामीले सामान कोदोको पिठो, मकैको पिठो, जौको पिठो, तपाईँको चाहिँ चनाको सातु, मिक्स सातु, यस्ता आइटमहरू हामीले खानुहोस्, तपाईँलाई अलिकति पौष्टिक हुन्छ, तागतिलो हुन्छ, कोरोनासँग लड्न सकिन्छ भन्ने एउटा उत्प्रेरणा जगाउँदै हामीले एउटा विज्ञापन पनि गऱ्यौँ, हामीले घर घरमा डेलिभरी पनि गऱ्यौँ। त्यसकारण हामीले समग्रतामा भन्दाखेरि व्यवसायमा उतार चढाव आउँछ, लगनशील, इमान्दार, तपाईँले गरेको व्यवसायप्रतिको तपाईँको सङ्कल्प, यो व्यवसायप्रतिको गौरव, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो र मेहनत त अवश्य नै चाहिन्छ। र अप्ठ्यारो भयो भनेर छाडेर अर्को काम गर्नु चाहिँ हुँदैन। जुन ठाउँमा अप्ठ्यारो छ फेरि त्यही काममा कसरी सजिलो हुन्छ भनेर अगाडि बढ्न सक्यो भने पक्कै पनि अगाडि बढिरहन सकिन्छ होला जस्तो लाग्छ।
त्यस्तो एउटा व्यक्तिमा त अब निर्णय गर्न अब ऊ सक्षम हुने भयो होइन, आफ्नो निर्णय लिन। अब यो त समूह छ नि त तपाईँहरूको त, समूहमा ह्या छोडिदिउँ अब त यो हुँदैन कि भन्ने त्यस्तो हरेस खाने
त्यस्तो हुन्छ सर। जस्तो एउटा व्यक्तिलाई अप्ठ्यारो भए पनि तर पनि हाम्रो बिचमा चाहिँ अहिलेसम्म त्यस्तो उतार चढाव अहिलेसम्म आएको छैन सर। तपाईँलाई एकदमै इनहर्टली भन्नुपर्दाखेरि चाहिँ त्यस्तो यो व्यवसाय भएन म निस्किन्छु अथवा यो काम भएन भन्ने अवस्था चाहिँ अहिलेसम्म हाम्रो टिममा आएको छैन।
गरौँ गरौँ भन्ने भयो।
फेरि यस्तो पनि छ, हामी 10 जना साथीहरूमा 10 जना यहाँ बसेर प्रत्यक्ष काम पनि गर्दैनौँ। विभिन्न अरूहरूले आफ्नो काम गरिरहनु भएको छ। एउटा यहाँ काम गर्ने म्यानेजिङ टिम छ, त्यो टिममा हामी लगभग यहाँ सञ्चालक मध्येमा हामी 3 जना 4 जना साथीहरू यहाँ आबद्ध छौँ, प्रत्यक्ष काम गरिरहेको। बाँकी साथीहरू चाहिँ विभिन्न अरू काममा पनि जोडिनु भएको छ। यस सँगसँगै हाम्रो डिपार्टमेन्ट मार्टहरू छ, हाम्रो दुईवटा साथीहरूको डिपार्टमेन्ट मार्ट स्टोर छ, त्यस्तै अर्को साथीको बुटिक्स छ, त्यो व्यवसायले पनि उहाँलाई रनिङ गराइरहेको छ। त्यस कारणले हामीसँग आम्दानीका अरू पनि बाटा, साथीहरूको चाहिँ अरू पनि आम्दानीका बाटाहरू छन्। त्यसले गर्दा पनि हामीलाई बिचमा खास धेरै समस्या आएको चाहिँ छैन।
लगानी अलि थपे थपै गर्नु पऱ्यो होइन सर, दुईवटाबाट यो तेस्रोमा आउनुभयो होइन, थपे थपै गरेर डर चाहिँ लागेन? योभन्दा त मुद्दतीमै राखेको भए बरु अन्य केही गरेको भए हुन्थ्यो भन्ने त्यस्तो भएन?
होइन, यस्तो थियो सर, तपाईँको त्यसरी हामीले सोचेको हुन्थ्यो भने म त 4 वर्ष मात्रै कोरिया बसेर फर्केर आएको, मसँग अर्को 6 वर्ष बस्ने अवसर थियो कोरियामा।
आज यहाँ पुगिन्थेन भन्ने हो। हो, हजुर हजुर
हाम्रो सबै साथीहरू चाहिँ तपाईँको चाहिँ कोरियामा बस्ने अवसर हुँदाहुँदै पनि हामी नेपालमा एउटा के गर्ने भन्ने पनि कन्फ्युज पनि त्यति धेरै चाहिँ थिएन।
हजुर
उद्यम गर्ने र कृषिमा गर्ने भन्ने सामान्य माइन्ड चाहिँ सेट हामी चाहिँ उहीँ बसेर नै गरेका थियौँ, किनभने अरू सम्भावनाको बारेमा हामीलाई त्यति धेरै जानकारी पनि थिएन। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो धेरै समस्या अनुभूति गर्नु परेन सर।
भएन है।
हजुर सर,
यो चाहिँ यो मूल्य निर्धारणको रणनीति चाहिँ कसरी अप्नाउनुहुन्छ सर, के हुन्छ?
एकदमै मूल्य निर्धारण गर्ने कुरा के हो भन्नुहुन्छ भने हामी दुई तिनवटा कुराहरूलाई हेर्नुपर्छ मूल्य निर्धारण गर्दा। एउटा भनेको प्रोडक्सन कस्ट कति लागेको छ र त्यसमा हामीले कति पर्सेन्ट मार्जिन एड गर्ने भन्ने कुरालाई ध्यान दिनु पर्यो। अर्को भनेको के हो भने बजारमा त्यो वस्तुको मूल्य कति छ त, हामी जस्तो काम गर्ने त अरू पनि हुनुहुन्छ, उहाँहरूले वस्तुको मूल्य कसरी निर्धारण गर्नुभएको छ भन्ने कुरालाई राख्छौँ।
ओहो।
र यो वर्ष र गएको वर्ष र यो वर्षको बिचमा हामीले चाहिँ बजारमा कति प्रतिशत सामान्य राज्यको पनि त एउटा मूल्य वृद्धिमा 1% 2% कर्मचारीलाई तलब वृद्धि भने जस्तो राखेको हुन्छ, त्यसकोलाई पनि एउटा आधार मानेर हामीले मूल्य निर्धारण गर्ने गरेका छौँ। खास गरी बजारको डिमान्ड अनुसारै मूल्य निर्धारण हुन्छ सर। बजारमा जति चल्छ, किनभने सबै सामानहरू सदाबहार पाइँदैन, कुनै सामान कुनै समयमा तपाईँको चाहिँ बढी मूल्य तिरेर किन्नु खरिद गर्नु परेको हुन्छ। त्यस कारण हामीले खरिद मूल्य बढी छ भने फेरि हामीले बिक्री मूल्य पनि स्वतः बढेर जान्छ। त्यस कारण एउटै मात्रै कुराले मूल्य निर्धारण गरिन्छ भन्ने चाहिँ हुन्न सर।
तपाईँहरू डेलिभरी चाहिँ अब आफ्नै गाडी, आफ्नै रसिलो एग्रिकल्चर आफ्नै गाडीहरूले पनि पुर्याउनुहुन्छ होइन? अनलाइनबाट चाहिँ के छ नि अनलाइनको
यस्तो छ, हामीले अनलाइनको कारोबार अहिलेसम्म हामीले गरेको छैनौँ। खास गरी हामीले डेलिभरी चाहिँ हाम्रो कस्टमर भनेको हाम्रो B2B market हो अहिलेसम्मलाई, B2C कमैमा जान्छ।
ए गर्नुभएको छैन?
हामी बिजनेस टु बिजनेस, हाम्रा विभिन्न पसलहरू नै हाम्रा कस्टमरहरू हुन् होइन। त्यस कारण हाम्रो डेलिभरी भ्यान छ आफ्नै रसिलो एग्रिकल्चर नेपालको एउटा डेलिभरी भ्यान छ, त्यो मार्फत हामी दिन्छौँ। त्यसै गरी हाम्रो भ्यानले नभ्याउँदाखेरि अरू सामान अरूको हायर गरेर अरूलाई भाडामा लिएर चाहिँ हामीले सामान डेलिभरी गर्छौँ। र कसैलाई हामीले उपत्यकाभन्दा बाहिर अलिक टाढा पुर्याइदिनु परेको छ भने चाहिँ हामीले ट्रान्सपोर्टबाट हामी सामान उहाँहरूलाई उपलब्ध गराउँछौँ।
थप नयाँ किसानहरू अथवा नयाँ ठाउँ जोड्ने के छ तपाईँको योजना, केही छ त्यस्तो?
एकदमै सर, यो वर्ष हामीले लगभग लगभग 50,000 किसानसम्म चाहिँ हामी पुग्नुपर्छ भन्ने छ।
अहिले पुगेको डाटा चाहिँ के छ तपाईँहरूको योभन्दा अगाडि यो 5 वर्षमा?
अहिलेसम्म हाम्रो 25,000 हाराहारीमा हामी किसानसँग आबद्ध छौँ।
25,000 किसानसँग तपाईँ आबद्ध हुनुहुन्छ है? अबको योजना चाहिँ के छ, अब थप गर्छु भन्ने?
अबको योजना भनेको अबको तपाईँको यही वर्ष हामी लगभग लगभग हामीसँग अहिले त एउटा बेस भइसक्यो, त्यसकारण अब हामीलाई अरू जोडिनको लागि गाह्रो धेरै छैन कि एक प्रकारले विज्ञापन पनि भइसकेको छ, हाम्रो बारेमा जानकारी पनि पाइसक्नु भएको छ। अब हामीले खोजेर जाने भन्दा पनि धेरै हामीलाई खोज्दै पनि आउनुहुन्छ, हामीलाई सामान किन्ने मान्छे पनि खोज्दै पनि आउनुहुन्छ र हामीलाई दिने मान्छे पनि खोज्दै पनि आउनुहुन्छ।
ए हजुर।
त्यसकारण हामीले लगभग पचासौँ हजार किसानसँग काम गर्छौँ भन्ने छ। तर एक्ज्याक्टली किसानको यसको डाटा चाहिँ हामीसँग छैन, कति किसानसँग ठ्याक्कै काम गरिन्छ भनेर, किनकि सङ्कलन गर्ने माध्यमहरू हाम्रा धेरैवटा छन्। हामीले स्थानीय किसानहरूसँग, स्थानीय व्यापारीहरूसँग पनि हामीले आबद्ध भएर काम गर्नु पनि पर्ने हुनसक्छ कतिपय ठाउँहरूमा। त्यस कारणले गर्दाखेरि ठ्याक्कै यति नै भन्ने चाहिँ छैन, तर हामी लगभग लगभग पचासौँ हजार किसानसम्म पुग्छौँ भन्ने चाहिँ एउटा हामीले सङ्कल्प चाहिँ गरेका छौँ, योजना बनाएका छौँ।
यो व्यवसायमा 5 वर्षको व्यवसायमा किसानसँग जोडिराख्नु भएको छ होइन, यतातिर फेरि पुनर्जन्म दिएर त्यो कृषिजन्य उत्पादनहरूलाई पुनर्जन्म दिएर सहरमा बिक्री वितरण भइरहेछ, मार्टहरूतिर, मिनी मार्टहरूतिर होइन। त्यसमा चाहिँ गाउँमा किसानहरूसँग जोडिँदा केही रमाइलो पक्ष त्यस्तो सम्झिन योग्य, स्मरण योग्य के?
एकदमै गाउँमा किसानहरूको के हो भन्नुहुन्छ भने 5 केजी पोको पारेर राखेको सामान पनि कसैले घरमै गएर किनिदियो भने यति धेरै मिठो हाँस्नुहुन्छ कि उहाँहरू त्यो असाध्यै गौरव गर्ने क्षण हुन्छ क्या त्यो चाहिँ। किनकि उहाँहरूको कतिपय सामान, कतिपय त हामीसँग यस्तो ठाउँहरू छ अहिलेसम्म कसै किन्न भनेर पुग्दै पुग्दैन। पहिला पहिला त गाउँबाट नजिकमा अलिकति 1 घन्टा आधी घन्टाको टाढोमा हाट बजार हुन्थ्यो, तर त्यो अहिले हाट बजारको पनि अहिले हराइसक्यो गाउँमा पनि। त्यसकारण उहाँहरूसँग फेरि पर्याप्त जनशक्ति कोही पनि छैन। उत्पादन भएको सामान बजार लगेर बेच्छु भन्ने मान्छे घरमा कोही पनि छैन। प्रायः घरहरूमा दुईवटा बुढाबुढीभन्दा बाहेक हुनुहुन्न, अपवाद बाहेक प्रायः घरमा दुईवटा बुढाबुढी हुनुहुन्छ। उहाँहरू बिहानदेखि बेलुकासम्म आफ्नै घर वरिपरिका काम, वस्तु भाउ, खानापिना त्यसैमा व्यस्त हुनुहुन्छ। तर घरमै गएर उहाँहरूका सामान किनिदिन्छु भन्दा चाहिँ किसानहरूको हाँसो चाहिँ अलि आनन्द चाहिँ बेग्लै प्रकारको त्यो अनुभूति भएको छ कतिपय ठाउँहरूमा हामी जाँदाखेरि। अब
बाउ फेरि आउनु, फेरि फेरि किन्नु है, सधैँ किन्नु भन्नु के हुनु?
त्यति मात्रै कहाँ हो र, उहाँहरूले त हामीलाई चिया, दही, दुध जे उपलब्ध छ त्यो खुवाएर, खाजा खुवाएर पनि पठाउनु भएको पनि अनुभव छ सर हामीसँग।
अनि यता त्यो सामान ल्याइसकेपछि सहरको कुरा भयो। अब सहरको कुरा चाहिँ मार्टहरू अघि पनि कुरा थोरै उठाएको थियौँ हामीले है। मार्टहरूमा सुरुमा लिँदा हाम्रो स्याम्पल यो हो, हाम्रो उत्पादन यो हो होइन, यहाँबाट ल्याएको भनेर गर्दाखेरि रिजेक्ट भएको त्यस्तै।
त्यस्तो छ सर, किनभने अहिले पनि कतिपय मान्छेहरूले पत्याउनुहुन्न, किनभने ए यो सामान सबै बाहिरको भन्ने कतिपयले अहिले पनि त्यो दिमागमा लाग्छ। जबसम्म उहाँहरूले खानुहुन्न, खाएर प्रत्यक्ष त्यसको अनुभूति गर्नुहुन्न, तबसम्म उहाँहरूले सुरुमा प्रायः जसोले पत्याउनु नै हुन्न सर। तर एकचोटि प्रयोग गरिनुहोस् न त, एकचोटि तपाईँ प्रयोग गर्नुहोस्, हेर्नुहोस्, एकचोटि थोरै स्याम्पलको रूपमा हेर्नुहोस्, त्यसपछि तपाईँलाई मिठो लाग्छ, ठिक छ भने हामीलाई भन्नुहोस्, एप्रिसिएट गर्नुहोस्, मिठो लाग्दैन भने यो पनि तिमीहरू पनि गलतै रहेछौ भनेर तपाईँहरूले त्यसपछि भन्दा चाहिँ हामी मान्छौँ। तर सुरुमा एकचोटि पनि तपाईँले प्रयोग नगरिकन चाहिँ यो गलत हो, अब अथवा यो विदेशी सामान हो, जम्मै इन्डियादेखि लिएर बाहिरबाट कहाँको सामानलाई तिमीहरूले चाहिँ यसरी पोको पारेर पठाएको छौ भन्ने आरोप चाहिँ नलगाइदिनुहोस् भन्छौँ। किनभने हामीले यसमा धेरै मिहिनेत गरेका छौँ। हामी देशका तपाईँको 60 भन्दा बढी जिल्ला त हामी आफै प्रत्यक्ष रूपमा पुगेका छौँ। त्यो ठाउँमा पुगेर कलेक्सन गरेर ठाउँहरू बनाएर त्यहाँ मान्छेहरूलाई खडा गरेर उनीहरूलाई चाहिँ तपाईँको सिजन सिजनका सामान यति कलेक्सन गरिदिनुहोस्, यो बारेमा तपाईँलाई हामी यति बरु हामी इन्सेन्टिभ अथवा नाफा भयो भने यति तपाईँले बढाएर दिनुहोस्, मूल्यमा तपाईँको मूल्यमा 2 रुपियाँ राखेर दिनुहोस् भनेर त्यसरी धेरैवटा तरिकाहरूबाट हामी काम गरेका भएर एकचोटि चाहिँ तपाईँहरूले प्रयोग गरिदिनुहोस्। र सिटो एग्रिकल्चर नेपालको सामानहरू बिग मार्ट, केके मार्ट, तपाईँको भाटभटेनी लगायत विभिन्न पसलहरूमा पाउँछ। एकचोटि प्रयोग गर्नुहोस् अनि प्रयोग गर्दा समस्या भए हामीलाई भन्नुहोस्, हामी त्यसमा सुधार्छौँ। केही तपाईँहरूलाई लागेको छ भने, होइन भने तपाईँहरूले चाहिँ खाइसकेपछि स्वतः विश्वस्त हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ।
होइन, मार्टको कुरा त त्यो भयो, मान्छेको कुरो त त्यो भयो होइन। डाइरेक्ट मार्टमा जाँदाखेरि मार्टलाई चाहिँ कसरी विश्वस्त गर्नुभयो? भाटभटेनीहरू, मिनी मार्टहरू, डिपार्टमेन्टल स्टोर झन्डै 40वटा जतिमा जान्छ भन्नुभयो होइन।
यस्तो छ, मार्टलाई चाहिँ के हो भने मार्टहरूमा
तिनीहरूमा चाहिँ तिनीहरूलाई ल भाटभटेनी भनौँ न, भाटभटेनीलाई चाहिँ कसरी विश्वस्त दिलाउनु भयो?
यस्तो छ, भाटभटेनी, बिग मार्ट जस्ता ठाउँहरूले चाहिँ के हो भने उहाँहरूलाई नै कस्टमरले डिमान्ड गर्नुभएको छ क्या लोकल सामानको।
ए अँ
हामीले अहिलेसम्म त्यसरी मार्केटिङ अहिलेसम्म गरेका छैनौँ सर।
अँ ए हजुर।
तपाईँलाई प्रष्ट भन्दाखेरि पहिला जति हामी सुरुवाती क्षणमा हामी विभिन्न पसलहरू गयौँ एक चरणमा पहिलो वर्ष, त्यसपछि बिस्तारै जब हाम्रो सामानहरू मार्केटमा जाँदै गऱ्यो त्यसपछि हामीले उहाँहरूले नै सामान डिमान्ड गर्नुभएको छ।
ए तपाईँहरूसँग यस्तो छ हो भनेर?
एकदमै एकदमै धेरैले अझै पनि खोज्नुहुन्छ र हामीले अहिले पनि धेरैले सामान उपलब्ध गराउन सकेका छैनौँ। त्यही भएर हामीले एक्स्ट्रा मार्केटिङ गर्नुपर्ने अहिले पनि आवश्यकता भएको छैन। जस्तो
तपाईँहरूको उत्पादन सबै जान्छ भाटभटेनी मिनिमार्टहरूमा चाहिँ जाँदैन?
सबै जाँदैन सर, सबै जाँदैन, केही आइटमहरू जान्छ, केही आइटमहरू तपाईँहरूको चाहिँ लुजमा जान्छ, केही आइटम हामीभन्दा अरू पनि काम गर्नुहुन्छ उहाँहरूको जान्छ। तर के हो भने जस्तो डिपार्टमेन्ट स्टोर मार्टहरूले पनि अहिले आएर चाहिँ तपाईँको चाहिँ लोकल रैथाने सामानलाई स्पेस दिनुपर्छ भन्ने कुराहरूमा र योलाई प्रमोट गर्नुपर्छ भन्ने कुराहरूमा सकारात्मक हुनुहुन्छ। त्यो नै हाम्रो एउटा राम्रो पक्ष हो सर।
यो कृषिजन्य उत्पादनमा चाहिँ प्रवर्धन गर्नका निम्ति पालिकाहरू, स्थानीय सरकारहरू अथवा केन्द्र सरकारको केही सहयोगहरू केही हुन्छ सर?
एकदमै एकदमै छ सर। अब यो हामीलाई चाहिँ हामी एक हिसाबले खरिदकर्ता भएको हिसाबले हामीलाई चाहिँ त्यस्तो सुविधा छैन र हामीले डिमान्ड पनि गरेका छैनौँ। हाम्रो एउटा मात्रै डिमान्ड के छ भने प्रत्येक पालिकाहरूसँग केही न केही क्षमता छ, त्यो पालिकाहरूले के कुरा उत्पादन गर्ने तर त्यो कुरालाई चाहिँ व्यावसायिकरणमा लगाइदिनुहोस् भनेका छौँ। र हाम्रै पहलमा केही पालिकाहरूले चाहिँ तपाईँको चाहिँ उत्पादन भएको किसानलाई उनीहरूले बिक्री गर्ने बेलामा जस्तो केजीको 5 रुपियाँ 10 रुपियाँ समेत बढाएर पनि दिनुभएको छ, सुरुवात गर्नुभएको छ। केही पालिकाहरू त यति धेरै सकारात्मक हुनुहुन्छ कि उहाँहरूलाई तपाईँले यसलाई एउटा व्यावसायिक रूपमा अगाडि लैजानुहोस्, हामीसँग भएको बाँझो जग्गाहरू उपलब्ध गराइदिन्छौँ, त्यसपछि हामी कम्पनी दर्ता गर्दा लाग्ने शुल्कहरू सबै पालिकाले बेहोर्छ, त्यसपछि तपाईँलाई उत्पादन गर्दा लाग्ने खर्चमा तपाईँको चाहिँ 5% चाहिँ ब्याजमा तपाईँको चाहिँ पालिकाले बेहोर दिन्छ। जस्तो तपाईँको ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका, त्यहाँ हामीले लगभग 5 वर्षदेखि काम गरिरहेका छौँ त्यो पालिकामा। त्यहाँ तपाईँको यतिखेर भन्नुहुन्छ भने उत्पादन गर्ने किसानहरूलाई त्यहाँको पालिकाले धेरै सुविधाहरू दिएको छ। त्यो पालिकालाई नै तपाईँको चाहिँ अर्ग्यानिक पालिका बनाइदिएको छ। पालिकाले आफैले, पालिका आफै लगानी गरेर जति प्रडक्ट त्यहाँ उत्पादन हुन्छ त्यो सबै अर्ग्यानिक भनेर सर्टिफाई पनि गरिदिएको छ। त्यो भनेको त किसानको लागि एउटा सकारात्मक पक्ष हो। त्यसै गरेर उसले चाहिँ यसलाई उद्योगको रूपमा डेभलप गर्नको लागि त्यहाँ केही मेसिन इक्विपमेन्टहरू, औजारहरू पनि उपलब्ध गराएको छ र त्यहाँ उत्पादन भएको सामग्रीहरू हामीले एउटा लिइदिने एग्रिमेन्ट भएको छ। त्यसरी पनि किसानहरूले, विभिन्न पालिकाहरूले किसानहरूलाई चाहिँ सजिलो गर्नुभएको छ। त त्यसै गरी सबै देशभरिका पालिकाहरूले काम गर्ने हो भने त उत्पादन अत्यन्त धेरै नै बढ्छ।
हजुर हस्। अबको 1-2 वर्षमा, 5 वर्षमा यो कम्पनी कहाँ देख्ने भयो सर हामीले?
एकदमै हामीले 1-2 वर्षमा हामीले लगभग हाम्रो यो उद्योगलाई चाहिँ एउटा प्रशोधन केन्द्रलाई चाहिँ हामीले देशका कम्तीमा पनि 5वटा प्रदेशमा चाहिँ हामीले विस्तार गर्ने हाम्रो योजना छ।
5 वर्षभित्र।
5 वर्षभित्रमा जब हामी पब्लिकमा जान्छौँ त्यसपछि हामीले उत्पादनलाई किन भन्नुहुन्छ भने कर्णालीको एउटा ठाउँमा उत्पादन भएको सामानलाई र सामान ल्याएर भक्तपुरको यो ठाउँमा प्रशोधन गर्दाखेरि उत्पादन कस्ट बढी हुन्छ। त्यसकारण त्यो त हामीले उता कोहलपुर, नेपालगञ्ज जस्तो ठाउँहरू जहाँ चाहिँ त्यो सबै पश्चिम अथवा कर्णाली प्रदेशका सामान आउने नाका हुन्छ, त्यो ठाउँमा प्रशोधन उद्योग राखेर हामीले त्यहाँबाट सामान उत्पादन सुरु गर्यो भने तपाईँको चाहिँ एक त उत्पादन कस्ट कम हुन्छ, त्यस्तै गरेर तपाईँको यो सामानको बजार त्यहाँ पनि त छ नि, काठमाडौँ मात्रै त बजार होइन, त्यो ठाउँलाई पनि हामीले बजारलाई केन्द्रीकृत गरेर जस्तै 1 नम्बर कोशी प्रदेशमा तपाईँको हामीले विराटनगर, उदयपुरलाई हामीले एउटा टार्गेट बनाएका छौँ। त्यस्तै गरेर तपाईँको यो मध्य प्रदेशमा हामीले बाह्र निजगढमा कम्पनी खोलेर काम अगाडि नै बढाइसकेका छौँ। त्यस्तै गरेर तपाईँको यो हाम्रो सिन्धुलीको फिक्कल गाउँपालिकामा हामीले अब एउटा प्रशोधन केन्द्र राख्ने योजना बनाएका छौँ। त्यसै गरी तपाईँको चाहिँ हामीले पोखरामा हामीले एउटा उद्योग स्थापना गर्ने हाम्रो योजना बनाएका छौँ। यसरी हामीले देशका कम्तीमा पनि 5वटा ठाउँहरूमा चाहिँ उद्योग स्थापना गरेर अगाडि बढ्नुपर्छ भन्ने योजनाका साथ हामी अगाडि बढेका छौँ।
तपाईँहरूको टिम नै कोरियाबाट फर्केर आउनु भएको छ है सर?
अब कोरियामा रहँदा हामी जसरी कम्पनीमा काम गर्न जान्थ्यौँ होइन, अनि जसरी कम्पनीबाट दिनभरि काम सकेर थकित भएर फर्किन्थ्यौँ हामी, म यहाँ आएर पनि अहिले हेर्दाखेरि के लाग्छ भन्नुहुन्छ भने कम्तीमा पनि 55-60 जना व्यक्तिहरूलाई चाहिँ काम दिएको छ, जो घरमा यदि हाम्रो यो प्रशोधन उद्योग त्यहाँ हुन्थेन भने ती 55-60 जना महिला गृहिणीहरू चाहिँ बढी हुनुहुन्छ हामीकोमा, उहाँहरू अहिले घरमै बसिरहनु पर्ने अवस्था हुन्थ्यो। तर ती 60 जनाभन्दा बढी महिलाहरूलाई चाहिँ अहिले आएर सरर कम्पनीमा आएर चाहिँ तपाईँको चाहिँ काम गरिरहेको देख्दाखेरि एक प्रकारको बेग्लै आनन्द हुन्छ। अनि उहाँहरू पनि काम सकेर जब हतार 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 गरेर जब घर फर्किनुहुन्छ होइन, एक प्रकार त्यो आफूलाई त्यो कोरियाको झल्को आउँछ क्या, आफू काममा गएको अनि कोरियाबाट फेरि कामबाट फर्केको चाहिँ एक प्रकारको झल्को आउँछ। त्यस्तो चाहिँ एक प्रकारको अर्कै आनन्दको फिल भएको छ क्या सर। यसरी काम गर्दा चाहिँ एउटा हामीले मेसिन राखेर, दुईवटा मेसिन राखेर तपाईँको 60 लाख करोड लगानी गरेर दुईवटा मेसिन राखेर काम गरेको भए पनि सायद यो काम त हुन्थ्यो होला। तर पनि त्यो मेसिन नराखिकन यति धेरै मान्छेहरूलाई एउटा रोजगार दिन पाउँदाको जुन आनन्द छ त्यो त व्यक्त गर्नै अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ सर। त्यो चाहिँ एउटा बेग्लै महसुस हुन्छ त्यो कुराले।
सेम कोरिया सम्झाउँछ है सर, बिहान आयो हतार हतारमा काम सुरु गरेको छ होइन, रेडी भएको छ, फेरि बेलुका जाने बेलासम्म व्यापारै छ एक किसिमको होइन।
एकदमै यो चाहिँ उद्योग हामीले ध्यान नदिएको पाटो क्या। कृषिमा पनि उत्पादन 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 भन्छौँ, जब हामी उद्योग राख्छौँ अनि मात्रै त उत्पादनले कस्टमरसम्म पुग्दो रहेछ क्या। जब हामी उद्योग हुँदैन भने त किसानले उत्पादन गरेको कुरो जस्ताको तस्तै त खान मिल्दैन रहेछ नि त। त्यस कारण हामीले नेपालमा अहिले पनि यो उद्यमशीलता अथवा उद्योगको चाहिँ व्यवस्थापन अथवा खोल्ने कुराहरूमा चाहिँ धेरैभन्दा धेरै मान्छेले ध्यान दिने हो भने यस्ता उद्योग हजारौँको सङ्ख्यामा हुने हो भने त यहीँबाट रोजगार हुँदो रहेछ, यहीँबाट एउटा राष्ट्र समुन्नत हुँदो रहेछ, यहीँ आफू आत्मनिर्भर हुँदो रहेछ। त्यसकारण हामीले एउटा राज्यले पनि तपाईँको चाहिँ यो औद्योगिक नीति क्या, नेपालमा उद्योग हुँदैन भन्ने खालको चाहिँ एउटा माइन्डसेट गराइएको छ क्या, हुँदो रहेछ नि त। यस्ता खाद्य प्रशोधन उद्योग त तपाईँको एउटा सामान्य हाम्रो 8-10 करोडको पुँजीमा लगानी भएको कम्पनीले 50-60 जना मान्छे रोजगार बनाएको छ भने यस्ता त हामी विदेशमा भएका नेपालीहरूसँग त खरबौँ पैसा छ नि सर। यी खरबौँ पैसालाई चाहिँ नेपालको चाहिँ तपाईँको उद्योगमा यसरी लगाउने हो भने त र यसरी सामानहरू तयार बनाएर ग्राहकहरूसम्म पुर्याउने, देश विदेश पुर्याउने हो भने त तपाईँको रोजगारीको लागि विदेश त जानुपर्ने अवस्था त हुँदैन नि।
फेरि पुँजी आफैमा सानो 10 करोड भने सानो, 1 करोडबाट सुरु गर्नुभएको 10 करोड भने सानो त होइन, तर ठुलो पनि होइन सर। लगभग खर्च गरिरहेको छ।
एकदमै सर, हामीले हाम्रो पुँजीलाई कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ योजना बनाउनु पऱ्यो क्या सर। जस्तो पुँजी त तपाईँको पुँजी नै हो। मानौँ अहिले यो हामी बसिराखेकै घर पनि जग्गा यो 8 आनामा बनेको घर छ, 5 तले बिल्डिङ छ, यसलाई कम्तीमा पनि 10 करोडभन्दा बढी लाग्छ क्या। तर यसले कति तपाईँको चाहिँ यसले
यही घरलाई पनि बनाउँ भन्यो भने 10 करोडभन्दा बढी लाग्ने भयो।
पुँजीलाई यो घरले कति धेरै मोबिलाइज गर्न सक्यो त, यसले के के फाइदा गर्यो त भन्दा एउटा मान्छेको एउटा परिवारको सामान्य गुजारा त चलायो होला, तर यसले यही पुँजीले तपाईँको त सयौँ रोजगारी सृजना गर्न सक्ने रहेछ नि त। त्यसकारण हामीले पुँजी लगानी गर्दाखेरि कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरा चाहिँ एकदमै योजना बनाएर गर्नु पर्यो सर। हामी जस्तै हामीले हेरिरहेका छौँ, हामीले हाम्रो पुँजीलाई वर्षमा 6 टाइम्सभन्दा बढी मोबिलाइज गर्छौँ एउटा पुँजीलाई। तर तपाईँले घरमा जग्गामा बनाएको पुँजी त तपाईँले कति मोबिलाइज गर्नुहुन्छ त? त्यसबाट हद्द रेभेन्यू निकाल्नुभयो भने महिनाको 1 लाख 2 लाख रुपियाँ निकाल्नु होला मुस्किलले भाडा उठाएर, होइन? तर हामीले त बिजनेसमा लगाएर त तपाईँको त सक्यो भने त तपाईँले हामीले यसलाई वर्षको 12 टाइम्स पनि युज गर्न सक्छौँ। कुनै कुनै प्रडक्ट यस्तो हुन्छ, त्यसलाई हामीले मासिक तपाईँको चाहिँ त्यो पुँजीलाई परिचालन गर्न सक्छौँ क्या। 1 लाख पुँजीलाई सामान किन्दै बेच्दै किन्दै बेच्दै गर्ने हो भने 12 टाइम पनि चाहिँ तपाईँको चाहिँ मोबिलाइज हुन्छ नि। त्यसले चाहिँ इन्कम जेनेरेट गर्छ क्या सर। 1 लाखले अर्को 1 लाख एक वर्षमा भन्दा बढी कमाउँछ। त्यसकारण हामीले अहिले नेपालमा हामी सबै यो जो विदेशमा भएको धेरै साथीहरू हुनुहुन्छ, म एउटा कोरियामा बसेर आएको नाताले पनि त्यो विदेशमा भएको साथीहरूलाई चाहिँ के तपाईँको चाहिँ मेरो अनुभवको आधारमा के भन्न चाहन्छु भने, के म्यासेज दिन चाहन्छु भने, हामीले हाम्रो पुँजीलाई यस्ता हाम्रा जस्ता कम्पनीहरूमा सयौँ कम्पनीहरूमा लगानी गरौँ, हजारौँ कम्पनीमा लगानी गरौँ, सानो सानो पुँजी लगानी गरौँ। तपाईँले कमाएको तपाईँको चाहिँ 100%मा 50% तपाईँ लगानी आफ्नो घर जग्गा परिवार व्यवस्थापन कहाँ कहाँ लगाउनुहुन्छ लगाउनुहोस्, तर कम्तीमा 50% लगानी चाहिँ उद्योगमा लगाउँ, उद्यममा लगाउँ। त्यसले तपाईँको एक प्रकारले तपाईँले योजना बनाएर गर्नुभयो भने तपाईँले 5 करोडमा बनाउने घरलाई 2.5 करोडमा सीमित गर्न सक्नुहुन्छ नि। मान्नु ल 2 करोडमा तपाईँले घर बनाउनुहुन्छ भने 1 करोडको घर जग्गामा लगानी गर्न सक्नुहुन्छ, तर 1 करोड चाहिँ उद्यममा लगानी गर्ने योजना बनाउनु भयो भने तपाईँले बस्ने ठाउँ पनि हुन्छ, तपाईँको चाहिँ आएर काम गर्ने ठाउँ पनि हुन्छ र पुनः विदेश जानुपर्ने अवस्था पनि बन्द हुनसक्छ। फेरि नेपालमा सबै पुँजी चाहिँ तपाईँको चाहिँ उद्योगमा लगाएको फिर्ता आउँदैन भन्ने एउटा गलत भाष्य पनि छ। तर यो हाम्रो के हो भन्नुहुन्छ भने यो चाहिँ तपाईँको चाहिँ हामीले साँच्चै रूपमा काम नगरेर त्यस्तो भएको छ। जब हामी यो क्षेत्रमा छिर्छौँ र काम गर्नमा तपाईँको थाल्छौँ, एक बेग्लै आनन्द आउँछ क्या सर। त्यसले तपाईँलाई चाहिँ बेग्लै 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 आनन्द दिन्छ क्या। जब उद्यम, जब त्यो कामदार, जब कसैको सामान किनेको, जब आफ्नो सामान अर्काले उपयोग गर्दै गरेको, हामी गएर विभिन्न अर्काको सेल्फमा, डिपार्टमेन्टहरूका सेल्फमा गएर हेर्दाखेरि अर्काले हाम्रो कम्पनीको सामान चाहिँ उठाउँदै गरेको, झोलामा हाल्दै गरेको देख्दा हामीलाई अरू केही पनि चाहिँदैन सर, सबै कुरा ठिक छ, जे गर।
25-25 हजार मान्छेसँग जोडिएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन।
त्यस कारणले हामीले योजना बनाउँदा पनि घर जग्गामा पुँजी अथवा लगानी गर्नुपर्छ, लगानी गर्ने होइन, मैले पनि लगानी गरेको छु, तर सबै भएको जति जम्मै सम्पत्ति चाहिँ घर जग्गामा लगानी गर्ने र बाँकी आफू चाहिँ के गर्ने भनेर बस्ने कन्फ्युजन होइन कि यस्ता कम्पनीहरू जस्तो हामीले सञ्चालन गरेका उद्योगहरूमा पनि तपाईँहरू जोडिएर काम गर्न सक्नुहुन्छ, तपाईँ यहाँ आएर अनुभव सिक्न सक्नुहुन्छ, त्यो अनुभवको आधारमा तपाईँ फेरि अर्को कम्पनी सुरुवात गर्न सक्नुहुन्छ। किनकि हामीसँग त हजारौँवटा आइटम चाहिँ तपाईँको चाहिँ बजारीकरण गर्नुपर्ने आवश्यकता छ। हामीसँग त केही सामान नेपालको बजारीकरण भएकै छैन। त्यस कारण हामीले मात्रै गरेर पुग्दैन। हामीले जस्तो हामीले त्यो गर्ने हो भने एउटा तपाईँको यति मध्येमा तपाईँको हामीले एउटा मकैको च्याख्लामा मात्रै काम गरे पनि 9 करोड 10 करोडको वर्षको 20 करोड बिजनेस छ सर। हामी 60वटा आइटम गर्नै पर्दैन, बाँकी 59 आइटम त अरू 59 जनाले गरिदिने हो भने त बराबर बिजनेस हुन्छ नि।
हामी स्पेसिफिक भएर अध्ययन गर्थ्यौँ त्यसमा कसरी राम्रो प्रडक्ट निकाल्ने, कसरी सस्तो सामान उपलब्ध गराउने, कसरी उत्पादनमा पनि लगानी गर्ने, हामी त्यो खालको योजना बनाउँथ्यौँ नि त स्पेसिफिक भए। तर अहिले हामीसँग त्यो बाध्यता छ कि हामीले चाहिँ यति धेरै आइटमहरू काम गर्नुपर्ने बाध्यता छ। हामी जस्तै अरू कम्पनीहरू मिलेर चाहिँ एउटा जोइन्ट भेन्चरमा काम गर्ने हो भने एउटा प्रडक्टमा एउटा उद्योगले, एउटा प्रडक्टमा एउटा उद्योगले स्पेसिफिक भएर जाने हो भने सबै बिजनेस रनिङ हुने अवस्था छ। त्यसकारण हामीले हाम्रो पुँजीलाई चाहिँ घर जग्गामा मात्रै होइन अथवा अनुत्पादक क्षेत्रमा मात्रै होइन, अनुत्पादक क्षेत्र घर खर्चमा आधी कमाइको लगानी गर्छौँ भने आधी चाहिँ उद्यम व्यवसायमा लगानी गरेर अगाडि बढ्ने हो भने एकदमै भविष्य उज्जवल छ भन्छु। हस्,
व्यवसायमा पुँजी परिचालनको शक्ति कति रहेछ भन्ने रसिलो एग्रिकल्चरलाई हेरे भयो नि त। कस्तो भने 5 वर्षमा झन्डै झन्डै ल 5 वर्षमा 10 लाख लगानी गर्ने व्यक्तिले त्यसको प्रतिफल आजको दिनमा हेर्ने हो भने कम्तीमा नि 1 करोड त पायो, हो कि होइन?
एकदमै एकदमै सर। हजुर पाएँ सर।
के रहेछ पुँजी परिचालनको व्यवसायमा?
यस्तो सर, हामीसँग प्रष्ट योजना आवश्यक छ सर। यसका लागि दृढ सङ्कल्प, प्रष्ट योजना चाहिन्छ। हामीले के हो भने हामी ग्रोइङ हुँदा हामी अथवा बच्चा भएर हुर्किँदै गर्दाखेरि व्यवसाय गर्नु चाहिँ राम्रो कुरो हो भन्ने सिकाइएन सर। मुख्य कुरा आज हामी किन यो ठाउँमा छौँ भन्दाखेरि यसको मेरो अनुभवको आधारमा पछाडि फर्केर हेर्दाखेरि हामी बच्चा हुँदाखेरि व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने कुरा हाम्रो परिवारबाट गाइडलाइन्स भएन। के गर्नु पर्यो? पढ्न पर्छ, पढ्न पर्छ, जागिर खानुपर्छ भन्ने मात्रै दिमागमा हामी घुसाइयो। एउटा जागिर खानुपर्छ भनेर हुर्काइरहेको बच्चाले त अन्तिममा जागिरै खोज्छ नि सर। त्यसकारण मैले तपाईँलाई के भन्छु भने हामीले अप्ठ्यारो त भोगिसक्यौँ भनेको नि, मैले यो कुरो थाहा पाउनुको लागि म कोरियासम्म पुग्नु पर्यो। यदि कोरिया नपुगेको हुन्थ्यो भने म यतिखेर कलेज पढाउँदै गरेको हुन्थ्यो होला सायद, होइन? त्यसकारण हामीले चाहिँ उद्यम व्यवसायमा लगानी गर्नुपर्छ, नाफा कमाउनुपर्छ, हामीसँग भएका प्राकृतिक स्रोतहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ, त्यसलाई तपाईँको धेरैभन्दा धेरै उपयोग गरिनु पर्दछ र हामी एउटा उद्यमी हुनुपर्छ भन्ने सोच चाहिँ एकदमै यसका लागि महत्त्वपूर्ण कुरा हो।
विदेशमा भएका साथीहरूलाई चाहिँ कोरियामै भएका बस्नुहुने साथीहरूलाई जस्तै तपाईँहरूले उतैबाट समूह बनाएर यो योजना बनाउनु भयो होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? यही रसिलोसँग जोडिने सम्भावना अथवा तपाईँहरूसँग सिक्न चाह्यो भने केही व्यवसाय कृषिमै यति सम्भावना छ, मौलिक माटोमै सम्भावना रहेछ भन्ने कुराहरू एउटा पुष्टि भयो होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँहरूलाई सिक्न चाह्यो भने रसिलो एग्रिकल्चरमा आएर सिक्न चाहनेलाई अथवा योसँग जोडिएर काम गर्न चाहनेलाई अथवा यस्तै किसिमको व्यवसाय म गर्थेँ भन्नेहरूलाई चाहिँ केही सिकाउनु पर्यो भने के छ तपाईँहरूको?
एकदमै सर, हामी कोरिया हुने धेरै साथीहरूलाई त हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै माध्यमबाट हामी कुरा पनि गरिसकेका छौँ होइन सर।
कोरिया, जापान हुन्छ, अस्ट्रेलिया होइन, जहाँ भए नि कतार।
खास गरी विदेशमा हुने साथीहरूलाई चाहिँ के भन्छु भने मैले, तपाईँ उहाँ हुनुहुन्छ तर तपाईँले कमाएको केही हिस्सा हाम्रो जस्तो, मैले मेरो हाम्रैमा भन्दिनँ, रसिलोमा पनि भन्दिनँ, हामी जस्ता कम्पनीहरूमा जसले विदेशबाट फर्केर आएर विभिन्न स्टार्टअपहरू सुरु गर्नुभएको छ उनीहरूको ठाउँमा थोरै 1 लाख, 2 लाख, 5 लाख कति हुन्छ तपाईँले त्यसलाई इन्भेस्ट गर्दै गर्नुहोस्। तपाईँ आइसकेपछि इन्भेस्ट गर्नुभएपछि के हुन्छ, तपाईँसँग एउटा जोडिने आधार हुन्छ। तपाईँ यहाँ लगानी गरेपछि तपाईँले एउटा यो काम सिक्न पाउनुहुनेछ। यो काम तपाईँले यहाँ आएर 2 महिना, 4 महिना, 6 महिना प्रत्यक्ष यसरी काम सिकिसकेपछि तपाईँ आफै अब कामको बारेमा विज्ञ हुनुहुन्छ र यस्ता कम्पनीहरू चाहिँ तपाईँले खोल्नलाई हामीले नेटवर्किङ गरिदिन्छौँ। अब तपाईँलाई बाटो पहिला हेर्नु सजिलो हुन्छ। हामी त एउटा उदाहरण मात्रै हो यसको सेक्टरमा। तपाईँले 1-2 लाख रुपियाँ, 2-4 लाख रुपियाँ लगानी गर्नको लागि चाहिँ यस्ता कम्पनीमा हिचकिचाहट नगर्नुहोस्, त्यसलाई डुब्छ कि वा खाइदिन्छ कि भन्ने नगर्नुहोस्। त्यसले तपाईँले एउटा नेटवर्क गराउँछ। मैले बारम्बार भन्ने गरेको छु, कोरियाले मलाई एउटा विश्वविद्यालयमा सकेर कोरिया गएको, तर कोरिया मेरो लागि अर्को विश्वविद्यालय हो र कोरियाबाट फर्किसकेपछि यो काम गरेको यो त झन् महाविश्वविद्यालय मेरो लागि। किन भन्नुहुन्छ भने जब हामी किताबमा मात्रै पढ्छौँ सबै ज्ञान भए जस्तो हुन्छ, हामीले के पनि काम गर्न सक्दैनौँ। तर हामीले जब त्यो उद्योगमा गएर हामी काम गऱ्यौँ, त्यो उद्योगले हामीलाई एउटा काम गर्नको लागि वातावरण बनायो क्या, हामीलाई अभ्यस्त गर्यो त्यो उद्योगले। होइन, व्यवसाय गर्नुपर्छ, प्रेरणा दियो। त्यहाँको कोरियनमा ठुलो धेरै पैसा भएका हाम्रा साहुहरू पनि हामीसँगै आएर काम गर्दाखेरि हामीलाई एक प्रकारको चाहिँ गौरव अथवा एकदमै उद्यम गर्नुपर्ने रहेछ भन्ने त्यो विचार अथवा अनुभव भयो। तर त्यही मान्छे फेरि म नेपाल आएर आफैले यसरी काम गर्दाखेरि चाहिँ के हो भने यसका उतार चढावहरू, समस्याहरू, चुनौतीहरू, यसका फाइदाहरू भोग्नुपर्ने तपाईँको चाहिँ हरेक कुराहरू चाहिँ हामीले काम नगरिकन सिकिँदो रहेनछ। जब आफैले इन्भेस्ट लगानी गरेर काम गर्दैनौँ तबसम्म हामीले जानेका, पढेका, देखेका भरले अनुभव हुँदैन रहेछ। प्रत्यक्ष आफूले काम गरेपछि मात्रै अनुभव हुँदो रहेछ। हामी यहाँसम्म आइपुग्न पनि मैले अघि पनि भने हाम्रा धेरैवटा कुराहरू गुमाउनु परेको छ नि त।
होइन, ती गुमाउनु पनि तयार हुनुपर्दो रहेछ, अनि मात्रै एउटा बाटोमा हिँड्नको लागि अगाडि बढ्नलाई सजिलो हुँदो रहेछ। त्यसकारण समग्र विदेशमा भएका साथीहरू नेपालमा तपाईँ भोलि यदि नेपालमा आएर काम गर्न चाहनुहुन्छ भने हाम्रो पनि एउटा प्लेटफर्म हो यो सेक्टरमा काम गर्नको लागि। र हाम्रो जस्ता यस्ता हजारौँ साथीहरू हुनुहुन्छ, हामीसँग अहिले सयौँको सङ्ख्यामा त हामीसँग प्रत्यक्ष नेटवर्किङमा भएकै साथीहरू हुनुहुन्छ। तपाईँ कुन सेक्टरमा रुचि राख्नुहुन्छ? तपाईँ कृषिमा यस्तोमा रुचि राख्नुहुन्छ, उत्पादनमा रुचि राख्नुहुन्छ, ग्रिन भेजिटेबलमा काम गर्न चाहनुहुन्छ, फार्महरू गाई फार्म, बङ्गुर फार्महरूमा काम गर्न चाहनुहुन्छ, अथवा इन्डस्ट्रीहरूमा काम गर्न चाहनुहुन्छ, अथवा फर्निचरको लाइनमा काम गर्न चाहनुहुन्छ। हामीसँग सयौँभन्दा बढी तपाईँको नेटवर्कहरू छ। तपाईँ जोडिनुहोस् यस्ता नेटवर्कहरूमा, त्यहाँ केही कुराहरू सिक्नुहोस्, त्यहाँ केही कुरा थोरै भए पनि अलिकति लगानी गर्नुहोस्, अनि केही कुरा सिकेर भोलि तपाईँले उद्देश्य चाहिँ के राख्नु पर्यो भने भोलि म पनि एउटा उद्योगको मालिक बन्छु भन्ने एउटा सङ्कल्प अथवा एउटा उद्देश्य चाहिँ हुनुपर्छ। तर तपाईँले हिँड्ने चरणहरू चाहिँ सुरुवाती चाहिँ यसरी गर्नुहोस् भन्न चाहन्छु।
तपाईँहरू आफै पनि विस्तार गरिराख्नु भएको छ 5वटा प्रदेशमा है, लगतै देख्न पाइन्छ भन्नुभयो, त्यही यसमै जोडिने सम्भावना पनि रह्यो।
हजुर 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 एकदमै हामीले भनिहालेँ मैले अघि, यो एउटा पब्लिक कम्पनीको रूपमा हामी अगाडि बढाउँदैछौँ। तपाईँ धेर थोर हामीमा पुँजी लगानी गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ। त्यसबापत तपाईँ हामीले प्रष्ट तपाईँसँग योजना छ भने तपाईँ यहाँ आएर काम सिकेर तपाईँले कुन काम गर्ने हामी त्यो क्षेत्र पनि छुट्याइदिन्छौँ। मैले अघि पनि भने यो मात्रै काम गरेर हामीलाई पुग्दै पुग्दैन, स्पेसिफिक हुन हामी पनि कति जरुरी छ होइन। हामीसँग हजारौँ आइटम छ, त्यो हजारौँ आइटमको हजारौँ उद्योगहरू हुन्छन्। त्यस कारण तपाईँ कुन चाहिँ सेक्टरमा चाहिँ तपाईँको चाहिँ इच्छा छ हामीसँग जोडिनुहोस्, हामी तपाईँलाई एउटा पहिचान गर्छौँ र त्यो सेक्टरमा तपाईँ लगानी काम सिक्नुहोस्, लगानी गर्नुहोस्। बजार हामीले एक प्रकारले निर्माण गरिसकेका छौँ। तपाईँले एउटा उत्पादन गरेको सामानले तपाईँले हजारौँ महिनौ के अरे हजारौँवटा ठाउँमा पुग्नको लागि हामी तयार छौँ। हामीले त्यो बजार निर्माण गरिसकेका छौँ। हाम्रो च्यानलबाट हामी तपाईँको सामानलाई चाहिँ हजारौँवटा ठाउँहरूमा पुर्याइदिन्छौँ। त्यस कारण तपाईँले लगानी गरेको महिनाबाट सामान उत्पादन भएको महिनाबाट पनि तपाईँले आम्दानी लिन सक्नुहुन्छ।
एउटा लगानीबाट प्रतिफल लिन सक्नुहुने भयो, अर्को कुरा चाहिँ आफ्नो उत्पादन बजारमा बिक्री नहोला भन्ने पिर भएन, अब बजार बनिसकेको बजार छ,
एकदम चिन्ता छैन, बजार बन्छ। हामीले यो प्रडक्टमा काम गर्नु भन्छौँ नि त, हाम्रो अनुभवको आधारमा यो प्रडक्टमा तपाईँ काम गर्नुहोस्, यसको बजार यस्तो छ, हामी त्यो सुनिश्चितता गर्छौँ। त्यसमा तपाईँसँग हामी फेरि अर्को लगानी गरेर टाइअप पनि गर्छौँ। त्यो प्रडक्टमा हामी पनि 50% सेयर बसेर काम गर्छौँ, हामी पनि लगानी गर्छौँ, किनकि हामीलाई त थाहा छ नि त्यसको बारेमा।
ए तपाईँहरू आफै मिल्नुहुन्छ।
हामीले त सकेकै छैनौँ क्या सर, बजारको माग अनुसार सामान बनाउन सकेकै छैनौँ। हामीले गरेको त सामान्यभन्दा सामान्य काम छ क्या। यसलाई यति धेरै स्पेसिफिक बनाउन सकिन्छ कि तपाईँको त यस्ता हजारौँ भनिहालेँ नि, यसलाई त अझै बढी स्पेसिफिक बनाउन सकिन्छ। तपाईँका कोदोको पिठोका सयौँ परिकार बनाउन सकिन्छ, फापरको पिठोका यहाँ सयौँ परिकार बनाउन सकिन्छ, मकैका सयौँ परिकार बनाउन सकिन्छ। हामीले त अहिले सामान्य रलाई ल्याएर थोरै प्रशोधन गरेर बजारमा गरिरहेका छौँ। त्यसकारण यसको सम्भावना नेपालमा अत्याधिक छ, विश्व बजारमा पनि अत्याधिक डिमान्ड छ। त्यसकारण जति सक्नुहुन्छ तपाईँ जोड्यौँ, एउटा नेटवर्क बनाऊँ, एउटा विदेशबाट फर्केर आएका नेपालीहरूको एउटा छुट्टै एउटा मोडलको डेभलप गरौँ र हामी सबै खुसी भएर बाँच्न सकौँ।
हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।